स्वागत गर्न चाहन्छु तपाईँलाई सिल्भर लाइनिङ पोडकास्ट बाङ्गो कुरामा। यति किम्ती टाइम निकालेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। सिल्भर लाइनिङ इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
You're welcome है। भन्नुपर्दा चाहिँ पेमु गुरुङ होइन, युट्युबर होइन, तपाईँले रिल्स पनि बनाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यसको अब त्यसमा त हामी आउँछै आउँछ होइन, तर त्योभन्दा अगाडि जब तपाईँ एज अ हाउसवाइफ हुनुहुन्थ्यो अनि त्यसको भन्दा अगाडि म्यारिडभन्दा अगाडिको दुइटा जर्नीमा चाहिँ तपाईँले के डिफ्रेन्स पाउनुभयो त्यो सोध्न चाहन्छु।
म चाहिँ यो तपाईँले जुन मलाई एउटा क्वेसन सोध्नुभयो है, मलाई चाहिँ एकदमै मिनिङफुल छ यो चाहिँ मेरो लागि है। किन भन्दाखेरि चाहिँ as a wife, as a housewife होइन, as a wife, as a mother, यो भ्लगरदेखि सबै छोडेर चाहिँ म चाहिँ एकदमै एउटा सिम्पल केटी थिएँ है, जुन चाहिँ मलाई थाहा थिएन कि ममा अब यस्तो खालको एउटा ट्यालेन्ट पनि रहेछ भन्ने है। त्यही हो, त्यति नै अब त्यसरी नै एउटा सम्झिन्छु भनौँ न त्यो टाइम अब त्यो छ।
तपाईँले चाहिँ युट्युब बनाउनुभन्दा अगाडि, सबैभन्दा अगाडि चाहिँ तपाईँले टिकटक बनाउनुहुन्थ्यो नि त नि?
हजुर।
अनि धेरै राम्रो फलोवर्सहरू पनि तपाईँको थियो होइन?
हजुर, हजुर।
अनि अन्त टिकटक गर्नु लागि चाहिँ कसरी इन्ट्रेस्ट भयो तपाईँलाई?
त्यो चाहिँ कसरी इन्ट्रेस्ट भयो भन्दाखेरि चाहिँ अब त्यतिकै नानी पनि सानै थियो है, अनि म पनि त्यतिकै घरमै थिएँ। मलाई चाहिँ अलिकति कस्तो भने म चाहिँ अलिकति नक्कली स्वभावको के त, मलाई नक्कलहरू पार्नुपर्ने, वेल ड्रेस गरेर हिँड्नुपर्ने, अन्त कस्तो भने गानाहरू बज्यो भने नाचिहाल्नु मन लाग्ने त्यस्तो खालके छु नि त। अब मान्छेको आफ्नो इन्ट्रेस्ट र त्यो के हुन्छ नि त होइन, त्यो थियो। अन्त अब त्यही हो, अन्त त्यसरी नै गर्दा गर्दै जस एउटा राम्रो एउटा मार्केट पनि पाएँ भनौँ न है।
टिकटक होइन?
त्यो त्यस्तै भयो। अन्त त्यस्तै राम्रै हुँदै गयो, अब एउटा उयो जस्तो नै भइरहेको छ भनौँ न, त्यही हो मेरो चाहिँ।
टिकटकमा तपाईँको धेरै फलोवर्सहरू थियो होइन, अलिकति होइन, अन्त फेमसै थियो भनौँ न तपाईँ है।
अलिअलि, त्यस्तो साह्रो होइन।
त्यतिको त फेमसै हो हाम्रो लागि त भनौँ न।
हजुर।
अनि टिकटक त कस्तो सडनली बन्द भयो नि त होइन, बन्द हुन्छ अरे भन्ने कता कता सुन्दा सुन्दा ठ्याक्कै बन्द भयो नि त।
हजुर। हजुर।
त्यो टाइममा चाहिँ तपाईँलाई के इफेक्ट परेको थियो?
मलाई त त्यस्तो केही पनि थिएन, किनभने त्यस्तो सिरियस पनि थिइनँ। मेबी अहिले इन्स्टाग्राम बन्द भयो भने चाहिँ मलाई धेरै इफेक्ट पर्छ होला है। त्यति बेला चाहिँ मलाई त्यस्तो इफेक्ट नै परेको थिएन। त्यो त अलिअलि हल्ला खल्ला भइरहेको थियो कि टिकटक हुने वा बन्द छ, अनि सँगैमा साथीहरूले एकदम इन्स्टाग्रामतिर गएर है, मेरो आइडी यो छ, मलाई इन्स्टाग्राममा फलो गर्नु। वेराज त्यति बेला त रिल्स आएको थिएन, तर पनि त्यस्तो थियो, त्यति बुद्धि पनि नआएको कि आफ्नो चाहिँ कि मैले पनि यस्तो गर्नुपर्छ, अलिकति कन्सियस हुनुपर्छ, मेरो यो बन्द हुँदैछ भन्ने चाहिँ मलाई भएको थिएन कि त्यति बेला। एक्चुअलमा भन्नुपर्दा चाहिँ त्यही हो, मलाई टिकटक बन्द हुँदा चाहिँ त्यस्तो साह्रो चाहिँ साह्रो परेन। मैले भनिहालेँ, अहिले इन्स्टाग्राम बन्द भयो भने चाहिँ साह्रै पर्छ मलाई।
टिकटकको बादमा चाहिँ तपाईँले युट्युब गर्नुभयो या टिकटक सँगसँगै युट्युब गर्नुहुन्थ्यो?
मैले युट्युब गरेको त कति पनि भएको छैन, भन्नै पर्दा चाहिँ भर्खरै हो युट्युब चाहिँ। मलाई पहिलादेखि नै भन्नुहुन्थ्यो कतिजनाले, मेरो सँगैको साथीहरूले बनाउनु भयो, टिकटक जस्तो बन्द भयो त्यस्तै युट्युबहरू खोल्नुभयो, तर खै किन किन मैले खोलिनँ त्यति बेला हो। युट्युबहरू खोलेको चाहिँ भर्खर भर्खरै हो, रिल्समा चाहिँ अलिकति अगाडि नै चाहिँ 1.5 इयरहरू भयो भनौँ न। त्यस्तो भएको।
रिल्सभन्दा चाहिँ बादमा नै खोल्नु भएको हो तपाईँले?
हजुर, एकदमै पछि, धेरै।
अनि तपाईँले चाहिँ एज अ म्यारिड वुमन है, घर पनि सम्हाल्नु पऱ्यो, तपाईँको बेबीलाई त तपाईँले कति केयर गरेर राख्नु भएको छ, अनि यति राम्रो संस्कार दिनुभएको छ कि मलाई पुरा क्युट, अब राम्रो लाग्छ क्या, हुन्छ नि अब।
हजुर। हजुर, हजुर।
अन्त कसरी म्यानेज गर्नुहुन्छ तपाईँले यो सोसियल मिडिया र आफ्नो पर्सनल लाइफ?
त्यही त है, त्यो त अब मलाई धेरैले सोध्नुहुन्छ यो कुरा चाहिँ, किनभने अब मैले गरेको फल चाहिँ मेरो नानीको कति उसको वेल बिहेभियर, उसको डिसिप्लिन हेरेर नै अब मान्छेले जज गर्छ नि त, होइन? अनि मलाई त्यो चाहिँ सोध्नुहुन्छ अब कसरी, अब त्यसमा चाहिँ मेरो अलिकति फ्यामिली सपोर्ट पनि छ, होइन? अनि म यसरी कता कता गएँ भने घरबाट हेरिदिनुहुन्छ, त्यो पनि भयो। अनि अब टिकटक बनाउने, यता रिल्स बनाउने, भ्लग बनाउने भन्दैमा 24 आवरै हामी त्यहीँ बिजी हुने त होइन। अब त्यस्तै हो, नानी स्कुल गएको बेलामा त्यही टाइमहरू मेन्टेन गरेर यता पनि बनाउँछु र उता आफ्नो फ्यामिलीलाई पनि टाइम दिन्छु, त्यही हो।
त्यसरी नै म्यानेज गर्नुहुन्छ। तर पनि अब रिल्स बनाउनु लागि पनि फट्टै एकैपल्टमा त हुँदैन नि त, होइन?
हजुर।
अन्त अब युट्युबको त झन् धेरै काम छ, तपाईँले एउटा कन्टेन्ट सोच्नु पर्यो, अनि त्यसको बादमा भिडियोहरू बनाएर एडिट गर्नु पर्यो, अन्त धेरै समय लाग्छ नि त, होइन?
हजुर।
त्यसरी नै
त्यसरी नै अब गरिरहेको छु। अब यो चाहिँ मेरो लागि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ केही कुरा अब गर्छु भनेर सोचिसकेपछि चाहिँ आफै आइडियाजहरू, टाइमहरू आफै निक्लिँदो रहेछ कि। अब मलाई चाहिँ त्यस्तो भइरहेको छ। अब कतिजनाले चाहिँ के भन्नुहुन्छ नि, मलाई पनि गर्नु मन लाग्छ, तर कस्तो टाइमै पाउँदैन। त्यस्तो कतिजनाले भनेको सुन्छु कि, तर अब आफ्नो मनमा एउटा दृढ इच्छा चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ लाग्छ। अब यो चाहिँ मैले जब युट्युब चलाएँ त्यहाँदेखि चाहिँ मैले फिल गरेँ, किनभने एकदमै हामीले त सानो सानो कुराहरू पनि याद गर्नुपर्छ नि त। कोही बेला अब कहाँ पुगिरहेको हुन्छ। भर्खरै मेरो एउटा घटना के भयो भने, मलाई चाहिँ त्यो चाहिँ खासमा चाहिँ कुरा गर्नु मन थिएन कि, तर योबाट चाहिँ म के भने, म अवार्ड फङ्सनमा गएको थिएँ भर्खरै होइन, त्यहाँ चाहिँ मलाई एकजना मेरो कोही त्यस्तो चिनाजाना पनि होइन, भाइले भिडियो गरिदिनु भएको थियो कि। अन्त भिडियो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरू चाहिँ एकदमै त्यहाँ स्ल्याङ वर्डहरू बोलिरहेको केटाहरूको ग्रुपमा, अब त्यस्तो त भइहाल्छ होला सायद। अब हामी केटी, अब केटीहरू भयो, अब त्यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो क्या, त्यस्तो खालके बोलिराख्नु भएको रहेछ, मेरो भिडियो गरिदिइराख्नु भएको छ। तर पछि उनीहरूको ब्याकग्राउन्डमा चाहिँ यति बेसी नराम्रो उनीहरू के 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 अब त्यस्तो खालके बोलिराख्नु भएको थियो होइन। सायद यो मेरो भिडियो उहाँहरूले हेर्नुहुँदैछ भने चाहिँ प्लिज नेक्स्ट टाइमदेखि चाहिँ अलिक केयरफुल भइदिनुहोस् होला। अनि किनभने त्यो भिडियो मैले हाल्नै पाएँ सकिनँ कि। अब किन मैले त्यहाँनिर स्पिच पनि दिएको थिएँ होइन, वकहरू थियो, मैले त्यो हाल्नै सकिनँ। अब त्यो कुरा चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो नि त हामी अब भ्लगर भएर। अब ए ऱ्यान्डम अब र हाल्ने भन्दैमा, जे छ त्यही हाल्ने भन्दैमा त्यस्तोहरू त हाल्नु भएन। त्यो त उहाँहरूलाई थाहा छैन नि मैले कसलाई सुट गर्नु दिइरहेको छु भनेर। त्यो त मैले अब उहाँले त कसको नाम आउँछ, पेमु गुरुङको। अभियसली म अलिकति नराम्रो उयो हुन्छ नि त। अन्त त्यही कुरा अब त्यो चाहिँ मैले अब यो बात बातमा निस्केको बात है। अन्त त्यो चाहिँ कति बेला फिल गरेँ भन्दाखेरि चाहिँ अब जब मैले भ्लग स्टार्ट गरिसकेपछि चाहिँ त्यो सानो सानो कुराहरू पनि याद गर्नुपर्छ क्या त हामीले चाहिँ। एउटा भिडियो मैले एडिट गर्छु, चार पाँचपल्ट चाहिँ हेर्छु म अब। किनभने अब कोही कोही बेला त्यस्तै हुन्छ, आफूले नबोले पनि पछिको कसैको ब्याकग्राउन्डबाट त्यस्तोहरू आउँदाखेरि चाहिँ अलिकति हेर्ने नजर अब त्यस्तै जान्छ जस्तो लाग्छ मलाई चाहिँ कि त त्यस टाइम चाहिँ दिनुपर्छ।
अनि तपाईँको इन्स्टामा भएको नै फलोवर्सहरू नै युट्युबमा हो?
हजुर, हजुर, मेबी त्यस्तै पनि होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर, किन अब युट्युबहरू खोल्दा, युट्युब त तपाईँले बादमा खोल्नु भएको थियो नि त नि।
हजुर, हजुर।
अनि मैले पनि युट्युब पनि खोलेको छु भनेर इन्स्टामा
त्यो त्यहाँबाट चाहिँ हेल्प चाहिँ अब धेरै नै भयो। किनभने मेरो अलरेडी अब यहाँ इन्स्टाग्राममा त मलाई चिन्नुहुने अलिक धेरै नै हुनुहुन्थ्यो होइन। सो that त्यसले गर्दाखेरि अलिकति मलाई इजी चाहिँ भयो यता फेसबुकमा पनि आफूलाई चिनाउनुको लागि। कतिलाई चाहिँ इन्ट्रेस्ट पनि हुन्छ नि त है, के हो कसो त्यो के गर्छ कस्तो गर्छ भनेर, त्यो भएर अलिकति इजी चाहिँ भयो भनौँ न।
अब रिल्स बनाउँछु, रिल्स भाइरल होस् होइन, फलोवर्स बढोस् भन्ने सबैजनाको इच्छा हुन्छ नि त। तपाईँको त 100K छ होइन?
हजुर।
अनि तपाईँले चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ मेरो फलोवर्स बढोस् होइन, फलोवर्सहरू बढोस् या अब म पनि फेमस हुन्छु भन्ने नै इन्टेन्सन राखेर नै गर्नुभएको थियो कि?
नै, त्यस्तो त मलाई केही पनि थिएन। मैले भनिहालेँ, म चाहिँ अलिक त्यस्तै स्वभावको थिएँ है। मलाई अलिकति त्यो फिल्ड मन पर्थ्यो, तर मलाई थाहा नभएको कुरा अब है, मलाई मन पर्थेछ। अन्त अब त्यस्तो हुँदै गयो, गर्दै गयो, जब मेरो फलोवर्सहरू बढ्दै गयो, त्यो भ्युजहरू अलिक बेसी नै जाँदै गयो, त्यहाँदेखि चाहिँ मलाई चाहिँ कन्सियस चाहिँ भएँ म, ए यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्ने चाहिँ भयो। अभियसली है, त्यो भएपछि त जसलाई पनि जति पायो त्यति पाऊँ पाऊँ भन्ने हुँदो रहेछ नि त। अन्त त्यहाँदेखि चाहिँ मलाई यस्तो खालके फिल भयो कि अब अडियन्सलाई कस्तो खालके मनपर्छ, त्यो अब मनपर्छ, कस्तो चल्दैछ, कस्तो ट्रेन्डमा जाँदैछ भनेर चाहिँ अलिकति कन्सियस हुन थालेँ म। अन्त त्यही हो, त्यहाँदेखि चाहिँ अब अलिक राम्रो पनि हुँदै गयो भनौँ न।
अब यस्तो हो कि रिल्समा सबैजनाले नै प्रायः तपाईँले सोच्नु भएको थिएन, तर तपाईँ भाइरल नै भयो, राम्रो चल्यो तपाईँको रिल्स होइन। कतिजनाले चाहिँ म हुन्छु, भाइरलै हुन्छु भनेर कति धेरै कोसिस गरिरहेको हुन्छ, तर पनि उनीहरू चाहिँ हुनु सकेको छैन नि त कि। रिल्समा चाहिँ कस्तो पाराले चाहिँ हाल्नुपर्ने रहेछ, केही टाइमिङहरू या त अब कस्तो खालको रिल्स हाल्यो भने चाहिँ फलोवर्स पनि बढ्ने भन्ने भनिदिनुहोस् न।
त्यो त हुन्छै हुन्छ है। तपाईँले अब त्यो इन्स्टाग्रामको सेटिङमा गएर सबै सर्च गर्नु पनि सक्नुहुन्छ, त्यहाँ सबै छ है। तपाईँले अब सबै चेक गर्नु पर्यो कि कुन कस्तो खालके अडियन्स।
केमा गएर चेक गर्नु पर्यो भन्नुभयो?
सेटिङमा जानु पर्यो।
सेटिङमा गएर, ओके।
हजुर। तपाईँले अब कस्तो खालके, तपाईँले चाहिँ अब कुन चाहिँ जग्गाबाट तपाईँलाई बेसी हेर्दैछ, कुन चाहिँ एजकोले बेसी हेर्दैछ, टाइमिङ, अडियन्स सबै हुन्छ तपाईँको त्यहाँ है। अब त्यही अनुसार आफूले पनि त्यही टाइममा हाल्नु पर्यो। अब त्यो टाइममा हाल्यो गऱ्यो भन्दैमा हुने पनि होइन। अन्त अब कस्तो भन्दाखेरि अलिकति आफ्नो कन्टेन्ट पनि राम्रो हुनु पर्यो। मेरो चाहिँ टिपिकल्ली लोकलै टाइपको छ नि त, अनि त्यो भएर पनि अब यता धेरैजनाले माया गरिदिनु भयो। अब त्यस्तो भयङ्कर म त्यस्तो भाइरल भन्ने पनि होइन, मेरो चाहिँ अब त्यस्तो छ भन्ने मात्रै हो है।
अनि अब तपाईँ युट्युबबाट भयो, इन्स्टाग्रामबाट भयो है, फेसबुकमा पनि तपाईँको युट्युब राम्रो चलिरहेको छ नि त, होइन?
हजुर। हजुर, भिडियो राम्रो गइरहेको छ,
राम्रो गइरहेछ। र पब्लिक फिगर भएपछि चाहिँ तपाईँ अब यो फिल्डमा आएपछि चाहिँ तपाईँलाई चाहिँ अब मान्छेहरूले माया गरिदिन्छ नि त, होइन?
हजुर, हजुर।
तपाईँले लगाएको ड्रेस हेर्छ कि कहाँबाट लगायो भन्ने खालको टाइपको, होइन? पेमा गुरुङले यो गरिरहेछ, पेमा गुरुङ यहाँ गइरहेछ, अब हामी पनि भन्ने खालको टाइपको भइरहेको हुन्छ नि त नि। अनि उनीहरूकोमा चाहिँ धेरै होप हुन्छ तपाईँको माथि, होइन? अनि के मोटिभ लिएर चाहिँ तपाईँ अघि बढिराख्नु भएको छ यो सोसियल मिडियामा चाहिँ?
म चाहिँ मैले भनिहालेँ, पहिला त म त्यस्तो सिरियस थिइनँ, होइन? जब मलाई that I feel कि मलाई हेरेर चाहिँ कतिजनाले इन्फ्लुएन्स भइरहेको छ, अब कि मान्छेले सोच्दैछ कि अब एउटा जस्ट एउटा एक्जाम्पल लिँदैछ मलाई भनेपछि चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ अब त्यसमा चाहिँ के भन्नु चाहन्छु भने, अब के मोटिभ गर्नु छ भने मेरो चाहिँ त्यसमा चाहिँ कि अब कति चाहिँ अहिले फेकहरू पनि छ नि त। फेकमा चाहिँ अब त्यस्तो आफू सिरियस भएर जानु भएन, आफ्नो मतलबको लागि आफ्नो अडियन्सलाई राम्रो कुरा, नराम्रो कुरालाई पनि राम्रो भन्नु भएन। अब त्यस्तो चाहिँ हेर्नुहोस् पुरा आउँछ हामीलाई चाहिँ है, अब आइरहेको छ प्रमोसनको लागि यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्छ, तर अब त्यसमा चाहिँ यो पनि गरेर आफ्नो मतलबको लागि अरूलाई फसाउनु त भएन नि त, होइन? म चाहिँ अब त्यसमा चाहिँ एकदमै कन्सियस हुन्छु। त्यसमा चाहिँ म चाहिँ जे छ सेतोलाई सेतो कालोलाई कालो भनेर छुट्याइदिन्छु, बरु आफू पनि लिँदिनँ। किन भन्नुहोस् त, नाम त मेरो बदनाम हुन्छ नि त भोलिको दिनमा, म नराम्रो हुन्छु नि त। अनि मलाई त्यो एक दुई पैसाले गर्दा उता मेरो अडियन्सहरू पनि उयो गर्नु छैन। अब मेरो त एउटा अडियन्स मात्रै होइन, मेरो त एउटा फ्यामिली नै भइसक्नु भएको छ, होइन? अब खुसी पनि लाग्छ बजारतिर भेट्दाखेरि, अब मलाई भन्दा बेसी उहाँहरूलाई थाहा हुन्छ मेरो बारेमा है, यस्तो लगाइरहनु भएको छ, खाइरहनु भएको छ, लगाइरहनु भएको छ, कहिले आउनुभयो, त्यस्तो क्वेसनहरू सुन्दा आफूलाई खुसी लाग्छ क्या। अब त्यो चाहिँ मेरो जति अब मेरो कति फ्यामिलीलाई थाहा छैन, बरु त्यो कुरा उहाँहरूले त्यस्तो गर्दाखेरि चाहिँ अब मेरो फ्यामिली नै हुनुभयो नि त उहाँहरू। सो त्यसमा चाहिँ एकदमै म चाहिँ सोचेर विचार गरेर नै गर्छु।
सोसल वर्कहरू गर्ने केही इच्छा छ तपाईँलाई?
हजुर, मैले बिचमा एक दुईवटा चाहिँ गरेँ हो, यो जुन हजुर, हालेको छु त।
त्यो पनि युट्युबमा हाल्नुभएको छ?
त्यसमा चाहिँ तर मेरो चाहिँ एकदमै मैले चाहिँ वेल सपोर्ट पाएको छु त्यति बेला चाहिँ। मैले त्यति बेला चाहिँ रियलाइज गरेँ कि मलाई हेर्ने मान्छे चाहिँ धेरै हुनुहुँदो रहेछ भनेर चाहिँ जुन जुन प्रकारले उहाँहरूले मलाई विश्वास गरेर एउटा फन्डहरू पठाइदिनु भयो नि, मैले त्यति बेलादेखि चाहिँ मैले चाहिँ एकदमै फिल गरेँ कि मलाई राम्रो सोच्नुहुने धेरै हुनुहुँदो रहेछ भनेर क्या। अब कुरा गरौँ पैसाको, किन भन्नुहोस् त, के भएको थियो भने जुन हाम्रो टिस्टामा त्यस्तो घटना घट्यो है, टिस्टाको घटना घट्दाखेरि चाहिँ के भयो भने अब कसलाई इच्छा हुँदैन है, त्यो देख्दाखेरि त मन दुख्छ नि त। अब टाढो टाढो कति त्यस्तो घटनाहरू घट्छ, हामी सबै जग्गा त पुग्नु सक्दैन, तर त्यो नजदिकै आफ्नो आँखा अगाडि हिँडिरहेको बाटोमा त्यस्तो हुँदा त कस्तो मन दुखेको के। अन्त त्यहाँदेखि मैले हेर्दैछु, अब मलाई कस्तो मनमा लागिरहेको छ, म पनि गएर हेल्प गर्नु पाएको भए हुन्थ्यो भन्ने फिल भइरहेको थियो मलाई, होइन? तर त्यति बेला म चाहिँ हेल्पलेस, कोही थिएन मसँग साथमा, इभन एकजना मेरो साथी पनि थिएन, किनभने त्यति बेलाको सिचुएसन यस्तो थियो कि हामी नानीको आमाहरू भन्ने साथ हिँड्नु पाउँदैन, होइन? यस्तो खालको फिल भइरहेको थियो मलाई। अब हेर्दैछु, अब कस्तो मन दुख्दैछ, ए आज भोलि भन्दै कस्तो भइसक्यो, कति मान्छेहरू हेल्प गर्नु जाँदैछ, आफूलाई पनि त्यहाँसम्म पुग्नु पाएको भए कस्तो हुन्थ्यो भन्ने भइसक्यो। त्यहाँदेखि चाहिँ मैले एउटा स्टोरी बनाएर हालिदिएँ कि इन्स्टाग्राममा, यस्तो यस्तो भइरहेको छ, तपाईँहरू पनि अब म जति मेरो त्यति बेला चाहिँ भन्नुपर्दा चाहिँ फर्स्ट मेरो युट्युबको उयो आइरहेको थियो क्या, पैसा आइरहेको थियो, मैले झिकेको थिइनँ क्या। अन्त मलाई चाहिँ यस्तो खालको फिल भइरहेको थियो कि मैले यसरी कमाएको पैसा म चाहिँ केहीमा हालौँ या म केहीमा राम्रो काममा गरौँ भन्ने मेरो सोच थियो। अन्त त्यहाँदेखि मलाई चाहिँ यसो भने मसँग यति पैसा छ, म यति जति सक्दो म हेल्प गर्छु। अन्त अब मैले यति पनि भनेँ कि अब तपाईँहरू कोही पनि हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज म यस्तो यस्तो गर्नु आँटेको छु भने कि अनएक्सपेक्टेड, मैले सोचेकै थिइनँ यति बेसी फन्ड भयो कि, त्यही पनि एक रातमा। त्यो स्टोरी त 24 आवर्स त बस्छ है, त्यतिमा चाहिँ यति बेसी फन्ड भयो कि मलाई डर लाग्नु थाल्यो क्या। अब किन भन्नु त, अर्कोले पनि म्यासेज गरेको छ पैसा हालिदिएको हालिदिएकै हालिदिएको हालिदिएकै, मलाई यस्तो डर लाग्यो कि अब चाहिँ म कन्ट्रोल गर्नु सक्दिनँ। किन भन्नु त, राम्रो काम हुँदाहुँदै मान्छेले बेसी त्यो भयो भने नराम्रो पनि भइजान्छ कोही बेला क्या। मलाई चाहिँ त्यो डरले चाहिँ अब मैले स्टप गरिदिएँ।
त्यहाँदेखि कतिले म्यासेज, स्टिल मसँग त्यो म्यासेजहरू पनि छ होइन, अन्त म पनि हालिदिन्छु नि। त्यो 24 घन्टामा चाहिँ मेरो अब अनएक्सपेक्टेड खालके त्यो अमाउन्ट भइसकेको थियो। अनि त्यति बेला मैले फिल पनि गरेँ। अन्त अब एकदम भगवान्को कृपाले राम्रोको लागि भयो, गएर मैले हेल्प पनि गरेँ। उहाँहरूले जति पठाइदिनु भएको थियो त्योभन्दा बेसी मैले आफ्नो पनि हालेर गरिदिएँ है। अब त्यो चाहिँ एउटा सोसियल वर्कै सोच्छु म चाहिँ होइन, त्यस्तो पनि भयो। तर अब एक्लै गएर एउटा मैले मेरो एउटा कसले भन्दाखेरि त्यहाँ मेरो पेमु गुरुङ र मेरो इन्स्टाग्राम फ्यामिली, मेरो सोसियल मिडिया फ्यामिली भनेर लेख्दा चाहिँ मलाई एकदमै प्राउड फिल भएको थियो क्या त अब, किनभने मैले यति मान्छे कमाएको रहेछु भन्ने फिल भयो कि मलाई, त्यो भयो। अन्त त्यहाँदेखि अर्को चाहिँ अब
तपाईँको युट्युबको फर्स्ट
हजुर, मैले मेरो पेमेन्ट यति थियो उति थियो चाहिँ नभनौँ, तर मैले चाहिँ त्यही गाभेर चाहिँ दिएँ।
किन भन्नु मिल्दैन होला, प्रायःले भन्दैन, तर हाम्रो एकजना गेस्टले भनिदिनु भएको थियो फर्स्ट चाहिँ 1000 पाउँछ भन्ने भन्नुभएको थियो।
यस्तो हो, अब तपाईँले झिक्नु चाहिँ कसरी झिक्नुहुन्छ, अब त्यस्तो प्रकारले हुन्छ होइन। अन्त अब पेमेन्ट यति थियो उति थियो भनेर चाहिँ किन भनिराख्नु, तर पनि अब मेरो पेमेन्ट चाहिँ मेरो फर्स्ट मेरो सोसियल मिडियाबाट आएको पैसा चाहिँ मैले त्यहाँनिर हाल्नु पाएँ, मेरो लागि चाहिँ त्यही ठुलो कुरा हो।
अझै अगाडि पनि सोसल वर्कहरू राम्रो राम्रो गर्ने, किनभने यसमा तपाईँले जति पनि भन्नुभयो मैले यो नै भन्नु चाहेको थिएँ कि खास चाहिँ, किनभने तपाईँहरूले भनेको सुन्छ नि त नि।
हजुर, हजुर।
अनि तपाईँले यति हेल्प पनि पाउनुभयो, अझै अगाडि गएर पनि सोसल वर्कहरू अझै राम्रो राम्रो गर्छु भन्ने सोच्नु भएको छ?
अभियसली त्यो त मैले सोचेको छु, तर मैले त्यो चाहिँ सोचेको छु म सोसियल वर्क गर्छु फ्युचर डेजमा, तर त्यो चाहिँ सोचेको छुइनँ कि अरूलाई पैसा उठाएर चाहिँ गर्छु, किनभने त्यो चाहिँ कन्डिसनै त्यस्तो खालके थियो, सिचुएसनै त्यस्तो खालके थियो। अब म पनि त्यस्तो भन्नै पर्दाखेरि त्यति बेला त्यस्तो साह्रो अब मेरो पनि थिएन, म पनि त्यस्तो कमाउँथिनँ पनि, जुन आफ्नो इच्छाले गर्नु पाउने होइन। अब फ्युचर डेजमा अब त्यस्तो हुनु सक्ला होइन, म गर्नु सक्छु, अब केही गर्नु सक्छु, तर अब त्यति बेला चाहिँ मेरो त्यस्तै थियो, गर्छु, तर अब त्यसरी नै मान्छेलाई अब त्यसरी उयो गरेर चाहिँ गर्दिनँ। तर त्यही हो, कतिजनाले, मलाई फेरि त्यस्तो नामहरू मेन्सन गरिदिनु चाहिँ मन पर्दैन। लाइक अब कसैलाई अब सघाउँदैछ, बिमारहरू हुन्छ नि है कतिजना, अनि अब हुनु त मान्छेको थोपा थोपाले सागर बनिन्छ भनेको जस्तै हाम्रो 100-200 रुपियाँले, अब 100-200 रुपियाँ त हामी बजारमा एउटा कफी खाएर सक्छ होइन। त्यसरी कोही बिमारीको मान्छेलाई त एउटा ट्रिटमेन्ट गर्नु अलिकति हेल्प हुन्छ नि त। त्यस्तोहरू चाहिँ म पर्सनली सानो सानो चाहिँ गरिदिइराख्छु, तर अब त्यस्तो ठुलोहरू चाहिँ गर्नु सकेको छुइनँ, तर गर्छु, सोच चाहिँ छ मेरो। किनभने मलाई चाहिँ अब यो सोसियल मिडिया भन्दैछ नि त होइन, अब सोसियल भने सबैजनाले गर्दा मलाई त्यहाँ पुऱ्याइदिइराख्नु भएको छ भने अभियसली मेरो साइडदेखि पनि उहाँहरूलाई केही न केही एउटा निडी पर्सनलाई त दिनु त सक्नु पऱ्यो नि त मैले पनि। त्यो मेरो सोच चाहिँ त्यहाँसम्मको चाहिँ छ, हेरौँ अब फ्युचर डेजमा है।
अब हामीले हेर्दै जाँदा निकै राम्रो राम्रो अझै गर्दै जानुहुन्छ होला, अन्त हामीले बेस्ट विसेस दिनु चाहन्छौँ पुरा टिमबाट तपाईँलाई।
Thank you so much.
इन्स्टाग्राममा चाहिँ अब अलिक आफू फेमस भएपछि होइन, स्पोन्सरहरू आउँछ नि तपाईँलाई है?
हजुर, हजुर।
अहिलेसम्म चाहिँ के के को आएको छ होला तपाईँलाई?
अब तपाईँको इन्स्टाग्राममा स्पोन्सरहरू आउने भनेको त हामीलाई स्पेसली केटीहरूको मेकअप, लुगाहरू भयो, तिनीहरू नै आइरहेको छ अहिलेसम्म चाहिँ है। अनि बिचमा चाहिँ मलाई एउटा फोन पनि पठाइदिनु भएको थियो, तर मैले त्यो चाहिँ एक्सेप्ट गरिनँ हो। एकदमै ठुलो मलाई अलिकति सम्झिँदाखेरि पनि ठक्क याद आउने भनेको चाहिँ त्यो पनि हो, तर मैले एक्सेप्ट चाहिँ गरिनँ त्यो चाहिँ हो। त्यति नै हो, त्यस्तैहरू नै आइरहेको छ।
फ्यान्सहरूले पठाइदिएको हो कि या त कम्पनीबाट तपाईँलाई पेड गरेर चाहिँ एडभर्टाइजमेन्ट गरिदिनु?
मलाई त्यो हजुर, हजुर। फोन चाहिँ मलाई पर्सनली एकजना फ्यान्सले नै पठाइदिनु भएको थियो। फ्यान्स त्यस्तो त नभनौँ, एउटा मेरो वेल विसर भनौँ है, उहाँले पठाइदिनु भएको थियो। अनि अरू चाहिँ अब यो क्लोथिङहरू भनेको चाहिँ त्यस्तो ब्रान्ड त्यस्तो उयोहरूसँग त मेरो त्यस्तो ठुलोसँग त उयो छैन, तर पनि अब जे होस् बुटिकहरूदेखि त्यस्तोहरूबाट नै पठाइदिइराख्नु भएको छ अहिलेसम्म चाहिँ।
तपाईँले त्यहाँनिर मेन्सन गर्दाखेरि बुटिकको नाम पनि गर्नुहुन्छ नि त नि, यो जग्गाबाट पठाइदिएको भनेर। अनि तपाईँले जब युज गरिसक्नुहुन्छ त्यसलाई, युज गर्छ, यो जग्गाबाट लिएको यति राम्रो छ होइन, तपाईँहरूले पनि लिनु सक्नुहुन्छ त्यहाँनिर गएर भन्ने अफकोर्स तपाईँले भन्नुहुन्छ नि होइन।
हजुर।
त्यहाँदेखि बादमा तपाईँले त्यसलाई वास गर्नुहुन्छ या त युज गर्दै जाँदाखेरि चाहिँ त्यो जुन चाहिँ फेब्रिक क्वालिटी भनौँ न होइन, त्यो चाहिँ बित्थाको निक्लिदियो भने चाहिँ त्यो टाइममा चाहिँ मतलब पेमु गुरुङले यो जग्गाबाट लिएको रहेछ, म पनि त्यहीँबाट लिएर लगाउँछु भन्ने फ्यान्सहरूलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ त्यो चाहिँ के भने अगाडि नै कुरा क्लियर गरिदिन्छु। अब मैले त्यो प्रमोट गरिसकेपछि त अभियसली पहिला त मसँग कन्ट्याक्ट गर्नुहुन्छ अभियसली त्यो अब मलाई बुटिकहरूदेखि जति पनि लुगाहरू पठाइदिनु भएको छ है, त्यस्तोहरू पठाइदिनु भयो भने चाहिँ अभियसली मैले त्यो प्रमोट गरेपछि उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। अन्त मलाई कन्ट्याक्ट गरिसकेपछि चाहिँ अब बात हुन्छ नि त है, अब प्राइसको अब कुरा प्राइसमा आउँछ, यस्तो कति हो, यस्तो कति हो, अलिक महँगो भएन, अलिक घटाइदिनुहोस् न। अब म चाहिँ पहिला भन्छु, तपाईँहरू बात गर्नुहोस्, मैले यस्तो यस्तो मलाई पठाइदिनु भएको हो, मैले उहाँहरूको प्रमोट गरिदिइरहेको छु, अब प्राइस पनि उहाँसँग कन्ट्याक्ट गर्नुहोस् र अन्त फेब्रिक पनि तपाईँहरू नै कन्सल्ट गर्नुहोस्। किन भन्दाखेरि चाहिँ म चाहिँ बिचको मान्छे हो नि त, एकदम बिचको मान्छे चाहिँ नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ हो, होइन? ठिकै हो नि, भोलिको दिनमा त्यस्तो त्यस्तो प्रब्लमहरू भयो भने त ए त्यसले गर्दा भन्ने हुन्छ नि त, होइन? अन्त त्यो चाहिँ म चाहिँ एकदमै त्यो कुरामा चाहिँ कन्सियस हुन्छु, उहाँहरूलाई चाहिँ अगाडि नै बताइदिन्छु कि तपाईँहरू चाहिँ प्लिज त्यो चाहिँ तपाईँहरू नै सर्ट आउट गर्नुहोस् भन्ने खालको चाहिँ भनिदिन्छु त्यो चाहिँ। हजुर, किनभने आफू नराम्रो हुन्छ नि त। तर फेरि गर्नुभन्दा अगाडि पनि त्यो कुरा चाहिँ राम्रोसँग विचार गरेर हेरेर मात्रै गरिदिन्छु म चाहिँ। अहिलेसम्म चाहिँ त्यस्तै गरिदिइरहेको छु, जति पनि गरेँ है, त्यो चाहिँ गरिदिइरहेको छु त्यति चाहिँ।
हामीले हेर्नुमा चाहिँ युट्युबमा भयो, इन्स्टामा भयो, होइन?
हजुर।
तपाईँहरूले एड गरिरहेको हुन्छ नि, मतलब कि यो अनलाइन गेमहरू हुन्छ नि, जुन चाहिँ अनलाइन गेमहरूको पनि धेरै तपाईँको मैले यो खालि तपाईँले मेकअपको र यसको गर्नुभएको देखेको छु है, तर तपाईँलाई यस्तो खालको अफर पनि आएको छ कि अनलाइन गेमिङको बारेमा पनि तपाईँले प्रमोट गरिदिनु भयो भने चाहिँ यति पे हुन्छ, यस्तो यस्तो भन्ने त्यस्तो सिचुएसनमा आउनुभएको छ तपाईँ?
हजुर, हजुर। सबैभन्दा बेसी आउने भनेकै त्यसको हो नि अफर, तर म चाहिँ गर्दिनँ, किनभने म नै विश्वास गर्दिनँ त्यसमा। कुन चाहिँ लाटा छ त्यसरी पैसा दिने? उनीहरूले के भन्छ, 500 दे मलाई, तँलाई 1500 दिन्छु भन्छ। कसले दिन्छ त्यस्तो? कसैले पनि दिँदैन। म त भनेँ, मलाई त त्यो पैसासँग लोभ छैन, मलाई मेरो आफ्नो मान्छेहरूसँग लोभ छ, होइन? अन्त त्यो त अब अहिले इन्स्टाग्राममा बेसी फेमस चाहिँ बिटकोइन कि समथिङ के भन्ने छ, त्यसले त झन् यति बेसी मान्छे डुबायो, यति बेसी मान्छे डुबायो। मैले कति उनीहरूले पैसा माग्दैन, उनीहरूले हामीलाई प्रमोसन गर्नेहरूलाई, यस, अब त्यो जुन तपाईँको सेकेन्ड पर्सन छ, उनीहरूलाई चाहिँ अब मलाई अब उनीहरूले प्रमोसन गरिदिनु भन्नुहुँदैछ, म प्रमोसन गरिदिन्छु।
उनीहरूले माग्छ पहिला पैसा है?
मैले त पैसा पाएँ नि त, उनीहरू जेसुकै गरोस् त भन्नु भएन नि त मैले। भोलिको दिनमा उनीहरूले पैसा डुबायो भने त म हो नि त बिचरा। अब उनीहरूले त उनीहरूसँग त डिल त गर्छ, बाँच्छ जुत्छ, के भन्छ के गर्छ, तर मलाई त्यो ब्याड फिल हुन्छ नि त। मलाई त भन्छै भन्छ नि त, हेर्नुहोस् न, मैले यस्तो गरेको थिएँ तपाईँको विश्वास गरेर। किनभने अब हामी अब सोसियल मिडियामा गइसकेपछि त उनीहरूले हामीलाई एकदमै ट्रस्ट गर्छ। अब हाम्रो देखिरहेको मान्छे उसले यसरी प्रमोट गरिदिँदैछ, उनीहरूको प्रमोसन गरिदिँदैछ, मेबी अब ट्रस्टवर्दी छ होला, त्यो भएर नै उसले गरिदिएको होला भनेर उनीहरूले पैसाहरू हाल्छ नि त। त्यो भएर त्यसमा चाहिँ म ट्याक्कै नै छुइनँ, म गर्दै गर्दिनँ त्यसमा चाहिँ। उनीहरूले मलाई जति नै पैसा दिए पनि म गर्दै गर्दिनँ। मेरो त्यो म्यासेजहरू पनि छ, होइन, स्टिल म यति दिन्छु भन्छ, फेरि म गर्दिनँ, यति दिन्छु, पैसा बढाउँदै जान्छ, तर पनि गर्दिनँ म त्यो चाहिँ। त्यो चाहिँ एकदमै अरूलाई पनि भन्छु, जति पनि मेरो भ्युवर्सहरू हेर्नुहुँदैछ, त्यस्तोमा चाहिँ विश्वास नगर्नुहोस्, त्यो चाहिँ ट्याक्कै हुँदैन।
एकदमै राम्रो मेसेज दिनुभयो है।
हजुर।
किनभने उनीहरूलाई थाहा हुँदैन नि त नि।
हजुर, हजुर, हो त। त्यो त विश्वास गर्ने कुरै होइन नि त, किनभने मान्छे अहिले कहाँदेखि कहाँ पुगिसक्यो, त्यस्तो फुलिसहरू कहाँ छ त? अन्त अझ हामीले तिनीहरूलाई हेल्प गर्नु त भएन नि त। अब कति जेन्युन पनि होला, तर अब म चाहिँ त्यस्तो जेन्युन पर्सनहरूसँग अहिलेसम्म इन्टरेक्ट हुन सकेको छुइनँ, सो that म चाहिँ त्यसै भन्छु।
तपाईँ चाहिँ एउटा मोडल पनि हुनुहुन्छ है। तपाईँ चाहिँ अब सिक्किम टप मोडलमा गएर तपाईँले विनर 2023मा, होइन, विनर भएर आउनुभयो नि। त्योभन्दा अगाडि पनि तपाईँले युट्युबहरू त युज गर्नुहुँदै थियो, तपाईँको फ्यान्स त थियो। त्यहाँदेखिको मोडल भएपछि, विनर भएपछि चाहिँ कति डिफ्रेन्स पऱ्यो होला तपाईँको फेमस लाइक हुनुमा?
हजुर, मलाई यसमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ म पहिलादेखि नै अब जे होस्, म त्यो त्यहाँ पेजेन्टमा जानुभन्दा अगाडि नै इन्स्टाग्राम, युट्युबहरू त चलाइरहेको थिएँ। त्यहाँ गएर चाहिँ मलाई अलिकति मान्छेलाई एउटा एक्जाम्पल सेट गर्नु र प्लस मलाई पनि मैले एउटा फेम पाउनु पाएर चाहिँ बहुत डिफ्रेन्सेस चाहिँ भयो ममा। अब के भयो भन्दाखेरि चाहिँ पहिला पनि म उयो मात्रै थिएँ नि त, इन्फ्लुएन्सर मात्रै थिएँ, होइन, एउटा रिल्सहरू बनाउँथेँ, होइन। अनि कता कता प्रोग्रामतिर बोलाउनुहुन्थ्यो नि त मलाई क्या, मलाई आँटै आउँथेन। अब किन भन्दा एउटा मेरो इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि त्यति बेला म त्यस्तै 40को लाइन, 40Kको लाइनहरू थियो मेरो। अनि मलाई सौरेनीमा चाहिँ, सौरेनी कि मिरिक कहाँ हो, त्यही साइडमै हो हुनु चाहिँ, मलाई बोलाउनु भयो क्या स्टेजमा। ए, मलाई स्टेजमा मतलब मलाई त्यो प्रोग्राममा बोलाउनु भयो क्या। मलाई उहाँहरूले चाहिँ अगाडि नै त्यो प्रमोसन भिडियोहरू दिइराख्नु भएको थियो।
हजुर।
अन्त त्यहाँदेखि त्यसमा मलाई बोलाउनु भयो। अनि त्यहाँ चाहिँ अलिक ठुलो सिङ्गरहरू आउनु भएको थियो नेपालदेखि, सबिन राईहरू को कोहरू आउनु भएको थियो कि, मलाई आँटै आएन त्यहाँ गएर स्टेज सेयर गर्नु क्या। अब को भन्दाखेरि अब एउटा रिल्स बनाउँछु भनेर कुनै एउटा कन्फिडेन्टै भएन मलाई। अब वेराज अब जब म मिसेस सिक्किम टप मोडलमा गएर विनर भएँ, त्यहाँदेखि चाहिँ मलाई अहिले चाहिँ अब एकदम ठाट से कतै जानु पनि, कतै स्टेजमा बोलायो भने म यसको विनर हो, म यस्तो हो भनेर अलिकति एउटा कन्फिडेन्ट मलाई अब डेभलप भयो भनौँ न। जस फरक त मलाई बहुत परेको छ त्यहाँदेखि त, त्यही हो।
एज अ म्यारिड वुमन होइन, तपाईँलाई चाहिँ घर र यो जुन चाहिँ तपाईँको मोडलिङ फिल्ड छ, मोडलिङ फिल्ड भनेपछि त अब हामीहरूलाई इन्ट्रेस्ट हुने मान्छेलाई र गरिरहेको मान्छेलाई मात्रै थाहा हुन्छ कि मोडलिङ फिल्ड कस्तो हो, के हो भनेर होइन।
हजुर।
अनि फ्यामिलीहरूलाई थाहा हुँदैन नि त। पहिला हामीलाई पनि थाहा नहुँदाखेरि मोडलिङ भनेपछि त कस्तो कस्तो खालको ड्रेसअपहरू गरेर गर्नुपर्छ भन्ने मात्रै हुन्थ्यो नि त होइन।
हजुर।
अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ मोडलिङ फिल्डमा जान्छु भनेर घरमा भन्दाखेरि चाहिँ के भन्नुभयो तपाईँको फ्यामिलीले चाहिँ?
म चाहिँ अब यो फिल्डमा अलिकति एक्टिभ नै भएकोले गर्दा है, इन्स्टाग्राम यताउता सबै चलाइरहेकोले गर्दाखेरि अब मैले कुरा गर्नु चाहिँ मलाई पनि अलिकति आँट चाहिँ आएको थिएन, किनभने अब स्टिल म जोइन्ट फ्यामिलीमै छु नि त। अब आफूले केही डिसिसन गर्नुभन्दा अगाडि चाहिँ ठुलो मान्छेहरूलाई सोध्ने चाहिँ हाम्रो चाहिँ अहिलेसम्म त्यो पर्मिसन लिने चाहिँ छै छ घरमा होइन, एउटा रुल्सै छ। त्यो भन्दाखेरि चाहिँ मलाई एक वचन पनि भन्नु भएन कि के हो, कस्तो हो, के पनि भन्नु भएन। मलाई चाहिँ ठिकै छ, तिमीले के सोचेको छ होला नि त, त्यति मात्रै भन्नुभयो क्या। अब मेरो ससुराले त्यसो भन्नुभयो।
कसले भन्नुभयो?
फर्स्टमा चाहिँ मैले बाबालाई भनेँ, बाबा यस्तो यस्तो छ सिक्किममा, अनि म यस्तो यस्तो गरेर जानु पऱ्यो भन्दाखेरि चाहिँ त्यति भनिदिनु भयो क्या मलाई। अब मेबी त्यसमा दुई चार शब्द अलिकति मनमा लाग्ने भनिदिनु भएको भए पनि म पनि सोच्थेँ होला, ठिकै छ, राम्रै छ होला नि त, तिमीले राम्रै बुझेको छ होला नि त भन्नुभयो। खुसी लाग्यो क्या मलाई, अब अलिकति पुसअप भयो मलाई त्यसमा होइन। अन्त अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भने अब मेरो पनि त्यस्तै थियो सोच चाहिँ पहिला। हुनु त मान्छे जबसम्म त्यो देख्दैन, जबसम्म आफू पर्दैन, तबसम्म त त्यो कुराको केही ज्ञान पनि हुँदैन नि त आफूलाई। अनि मान्छेको सोच चाहिँ त्यही छ, मोडल भन्ने साथ छोटो छोटो लुगा लगाउने, यसो क्लबिङ गर्ने होइन, पार्टी जाने त्यो छ। तर अब जब आफूले गयो, देख्यो, त्यहाँदेखि चाहिँ अलिकति एउटा डिफ्रेन्ट वर्ल्ड रहेछ केटीहरूको लागि, एउटा कन्फिडेन्ट डेभलप गर्ने जग्गा होइन। अन्त त्यस्तैहरू मैले कति देखेँ, अब आफूले पनि एक्सपिरियन्स गरेँ है। कतिलाई अब भनि पनि दिन्छु यस्तो हो, यस्तो हो भनेर कतिजनाले सोध्नुभयो भने मलाई चाहिँ बहुत हेल्प पनि भयो कि त्यो कुराले चाहिँ। अब एज अ म्यारिड वुमन होइन, एज अ वाइफ, बुहारी भएर, एउटा नानीको आमा भएर त्यहाँसम्म पुगेर पनि त्यस्तो त्यो देख्दा, त्यो आफूले एक्सपिरियन्स गर्नु पाउँदा चाहिँ अब के भन्नु, डिफ्रेन्ट एउटा उयो पनि भयो।
अब मोडल हुनु त सबलाई मनपर्छ, कुनै पनि प्लेटफर्ममा गएर पर्फर्म दिन्छु अनि राम्रो विनर भएर आउँछु भन्ने हुन्छ सबैको। त विनर हुनु लागि चाहिँ के क्वालिटिज हुनुपर्दो रहेछ? तपाईँ त विनरै हो नि त होइन, के हेर्दो रहेछ उनीहरूले भनौँ न अब?
मैले चाहिँ के फिल गरेँ भने सबैभन्दा पहिला चाहिँ डिसिप्लिन है, आफूलाई एकदम डिसिप्लिन गरेर मैले चाहिँ त्यहाँ फिल गरेको, म सबैलाई भन्नु अब त्यो उयो गर्दिनँ, आफूलाई डिसिप्लिनमा राख्नु पर्यो है। अब म त त्यहाँ त के पाउँछु भन्दा पनि केही सिक्छु भनेर गएको मान्छे हो नि त। म विनरै हुन्छु भनेर गएको थिइनँ, तर त्यहाँ पुगेपछि चाहिँ म जित्छु जित्छु भन्ने चाहिँ हुँदै रहेछ है। अन्त त्यस्तो चाहिँ भयो मलाई, जब त्यो फिल्डमा पुगेपछि तिनीहरूले गर्नु सक्छ भने म किन गर्नु सक्दिनँ होइन, किन म जस्तै त हो नि तिनीहरू पनि। म त्यत्रो, म त अझै टाढोबाट गएको मान्छे, तिनीहरू त नजिकैको मान्छे, म त अझ बेसी खर्च भएको छ, अझै टाइम लिएर आएको छु, अझै मलाई त्यस्तो खालको थट भयो होइन। अब सबैको आफ्नो सोच हो होइन। अन्त अब विनरै हुनुको लागि चाहिँ मलाई चाहिँ त्यही लाग्यो, अब त्यत्रो जाँदै नजानु गएपछि त आफूले त्यति सोच त राख्नै पर्यो, अलिकति आफूलाई डिसिप्लिनमा राख्नै पर्यो, उनीहरूले अब सिकाएको कुराहरू सिक्नु पर्यो, अब इन्टरेक्ट पनि गर्नु सिक्नु पर्यो, सबै त्यही हो। अब त्यस्तै लाग्छ मलाई चाहिँ, त्यस्तै भयो मेरो साइडबाट चाहिँ, त्यसरी नै म विनर भएँ है।
तपाईँलाई चाहिँ लाग्छ कि डिसिप्लिन भयो भने अरू पनि धेरै क्वालिटिजहरू होला नि त, किनभने यो सब त अब लाइक ग्रुमिङहरूतिर भन्छ नि त कि डिसिप्लिनमा बस्नु पऱ्यो, यो गर्यो त्यो गर्यो भने तपाईँ गर्नुभएको छ, तपाईँलाई नलेज भयो नि त होइन। तर अब के चाहिँ हुनुपर्दो रहेछ भन्ने खालके चाहिँ कस्तो खालके क्वेसन भन्दाखेरि चाहिँ नि, लाइक ग्रुमिङमा बस्नु, डिसिप्लिनमा बस्नु, आफ्नो कन्फिडेन्स लेभल बढाउनु लागि भयो, आफ्नो कसरी बोल्नुपर्ने भन्नेहरू, इन्ट्रोडक्सन आफ्नो कसरी दिनुपर्ने, त्यो सब त भइ नै हाल्छ। त्यो त आएको जति कतिजना कन्टेस्टेन्ट हुन्छ उनीहरूलाई सबलाई नै ग्रुमिङमा त सिकाउँछै सिकाउँछ नि त नि। तर त्यसको बादमा पनि तपाईँमा चाहिँ के डिफ्रेन्स थियो, के अलग थियो अरू हेर्दा चाहिँ र तपाईँ विनर हुनुभयो होला जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ, अब तपाईँले भन्नुभयो, अब त्यो हरेक कुरा त सबैलाई सिकाउँछ नि त।
तर सिकाएको कुरा सबैले सिकेको हुन्छ भन्ने पनि हुँदैन, आफूले सिक्नु पऱ्यो नि त त्यो कुरा त, होइन? उनीहरूले अब तपाईँको जुरीले चाहिँ तपाईँबाट के खोज्दैछ, तपाईँको अब त्यो ग्रुमिङ टाइममा त जति गर्यो गर्यो, त्यसको बादमा त ग्रुमिङ टाइमको बादमा चाहिँ तपाईँको प्री फिनाले हुन्छ, फिनाले हुन्छ। त्यसमा गर्नुपर्ने भनेको त सबैभन्दा आफ्नो कन्फिडेन्टै हो, होइन? त्यसमा त तपाईँको वकदेखि लिएर भयो, तपाईँको क्वेसन एन्सर राउन्डदेखि लिएर भयो, तपाईँले जति पनि देखाउनु सक्नुपर्ने छ त्यहाँनिर, त्यो त त्यति बेला हो नि त आफूले सो गर्नुपर्ने, होइन? अन्त अब मैले चाहिँ त्यही पाएँ कि अब आफूलाई चाहिँ फर्स्ट अफ अल त अलिकति डिसिप्लिनमा राखेपछि चाहिँ आफूले सोचमा राखिहाल्नु पऱ्यो कि म यो गर्नु आएको, यति यति म यस्तो सिक्छु र यस्तो गर्छु भनेर, होइन? अनि सेकेन्डली चाहिँ त्यही हो, अब उनीहरूले के चाहिरहेको छ आफूबाट, आफू त्यो कुरा दिनु सक्नु पऱ्यो।
तपाईँ बाहेक पनि अरू कसैलाई हेर्नु भएको थियो कि ऊ चाहिँ विनर हुनसक्छ है भनेर?
म बाहेक हजुर थियो नि। मलाई त मेरो लास्टमा मेरो नाम अनाउन्स गर्दासम्म मैले सोचेको थिइनँ म हुन्छु भनेर। त्यति बेलासम्म म कन्फ्युज नै थिएँ एकदमै। हुनु त त्यति बेलाको त्यो उसमा चाहिँ मलाई स्टिल रिमेम्बर कि मेरो क्वेसन एन्सर राउन्डमा चाहिँ मेरो क्वेसन एन्सरमा मात्रै ताली पड्केको थियो त्यो हलमा, होइन? त्यस्तो भएको थियो। त्यति कुराले चाहिँ मलाई कन्फिडेन्ट थियो, तर अरू कुरामा चाहिँ मलाई मनमा डरै थियो कि ला अरू नै हुन्छ कि, कोही छ कि जस्तो कि त नाम अनाउन्स गर्दासम्म दायाँ बायाँ हेरिरहेको थिएँ मैले कि, त्यस्तो चाहिँ भइरहेको थियो।
तपाईँ त अब मोडल फिल्डमा जानुभन्दा अगाडि नै तपाईँ युट्युबमा र रिल्समा त हल्का हुनुहुन्थ्यो नि त, अब मतलब हल्का हुनुहुन्थ्यो, मतलब अब पहिला नै भाइरल नै भइसक्नु भएको थियो। तपाईँलाई चाहिँ के लाग्छ कि यो मोडलिङ फिल्डबाट पनि केही फ्युचरहरू बनिन्छ जस्तो लाग्छ तपाईँलाई? अब के भनौँ भन्दाखेरि मिसेस इन्डिया जितेर आएर या त मिसेस युनिभर्स जितेर आएर त अफकोर्स छ, यसमा त धेरै नै छ, होइन? तर हामी दार्जिलिङभरिमा, सिक्किमभरिमा हामीले विनर भएर होस् चाहे पार्टिसिपेट गरेर होस्, होइन, यसमा पनि फ्युचर छ भन्ने गर्नु तपाईँलाई केही छ त्यसमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो फिल्डमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने मेरो एक्सपिरियन्स बताएको है, क्राउन जित्नु नै ठुलो कुरा चाहिँ होइन, तर तपाईँले त्यो जितेर आएर त्यो क्राउनलाई कस्तो प्रकारले युज गर्नुहुँदैछ। सपोज मैले क्राउन जितेर आएँ अरे, हुनु त मलाई कति जग्गामा एउटा मिसेस सिक्किम टप मोडल भनेर चिन्नुहुन्छ, होइन? मैले त्यो फेम पाएँ, नाम पाएँ त्यहाँबाट, तर मैले केही गरिनँ भने, चुपचाप बसेँ, क्राउन थन्काएर सोकेसमा राखेँ भने त क्राउनले त काम गर्ने होइन नि त, काम त तपाईँले गर्नुपर्छ, हो किन भन्नुहोस् त? अन्त मलाई चाहिँ लाग्छ कि तपाईँले त्यसमा फ्युचर कि त्यसमा मात्रै होइन, हरेक कुरामा के कुरामा आफ्नो फ्युचर बिल्डअप गर्नु चाहनुहुन्छ भने त अभियसली हार्डवर्क त अलवेज गर्नै पर्यो है। मलाई चाहिँ त्यस्तो लाग्छ।
भन्नुपर्दाखेरि चाहिँ हामी एज अ म्यारिड वुमन है, हामी जुन चाहिँ सोसाइटीमा बस्छ नि, त्यो सोसाइटीमा चाहिँ आफ्टर म्यारिज चाहिँ घर सम्हालेर बस्नुपर्छ, होइन? एउटा बुहारी मान्छे भएपछि कुर्ता लगायो, होइन, अब जेठाजोहरू हुन्छ अफकोर्स, होइन, आफ्नै नभए पनि पढ्नेहरू हुन्छ, उनीहरूको छेउमा भन्छ नि अब आफ्नो अब कुर्ताहरू लगाएर टाउको छोपेर बस्नुपर्ने। अलवेज म्यारिड भएपछि चाहिँ सिन्दुर लगाएर जानै पर्छ, सिन्दुर लगाएन भने बुढाको आयु घट्छ या त के भन्ने खालको त्यो पनि छ। प्लस त्यो सब हुनुपर्छ भन्ने खालको समाजबाट चाहिँ आज पेमु गुरुङ चाहिँ एकदमै बिन्दास लाइफ जिउनुहुन्छ नि त। तपाईँ फ्यामिलीलाई लिएर भए पनि, फ्यामिलीलाई लिएर नै तपाईँ अगाडि बढिरहनु भएको छ, होइन, फ्यामिलीलाई राखेर नै। यसमा चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ मलाई त्यस्तो साह्रो इम्पोर्टेन्ट त्यस्तो चाहिँ मेरो फ्यामिलीबाट पनि त्यस्तो खालके मलाई दबाब चाहिँ छैन है। अब अहिले पनि मैले सिन्दुर त लगाइरहेको छैन, एउटा म्यारिड वुमन भएर सबैले लगाउनु त्यस्तो भन्छ, होइन?
अब यो चाहिँ फ्यामिलीबाट त सपोर्ट छ र नै तपाईँ यहाँनिर हुनुहुन्छ नि त आज, होइन? त्यही त मैले फ्यामिलीलाई लिएर पनि, तर हाम्रो जुन चाहिँ सोसाइटी छ, गाउँ समाज भनौँ न, अडोसी पडोसी, फल्नाको बुहारी त हेर न आमा रिल्स मात्रै बनाइबस्छ, फल्नाको बुहारी त हेर युट्युबमा है यो यस्तो गरिरहेको हुन्छ, अनि उसको ड्रेसअपहरू पनि यस्तो खालके बुहारी मान्छे भएर यो हुनुपर्छ भन्ने त छ नि त, तपाईँलाई थाहा छ नि त, होइन? त तपाईँले चाहिँ त्यो सबैलाई तोडेर भनौँ न एउटा कि हामी केटी मान्छे पनि घर सम्हालेर पनि अगाडि बढ्नु सक्छु र हामी आफ्टर म्यारिड पनि हाम्रो सपनालाई पुरा गर्नु सक्छु भन्ने चाहिँ तपाईँले देखाइदिनु भएको छ नि त। धेरैजना नारीहरू जतिजना पनि आफ्टर म्यारिड घरमा बसेर अब हुन्छ नि के बिहा त गरिहालेँ, के अब गयो लाइफ भन्नेहरूको लागि पनि तपाईँको इन्स्टा हेरेर र तपाईँको युट्युब हेरेर त उनीहरू पनि अफकोर्स इन्सपायर त हुन्छै होला नि त। र गाउँ समाजको त्यो बोली हुन्छ नि, जुन चाहिँ उनीहरूले सोच्नेलाई चाहिँ, उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ कि हामी एज अ म्यारिड वुमन चाहिँ हामी घर सम्हालेर र बुढा सम्हालेर नै बस्ने, अन्त हाम्रो जति पनि सपनाहरू हुन्छ त्यसलाई चाहिँ कुचलेर नै भनौँ न अगाडि बढ्नुपर्ने हो कि हामी पनि सक्छौँ भन्ने चाहिँ के मेसेज दिनुहुन्छ भने पनि खास चाहिँ?
म चाहिँ के भन्छु भने पहिला लुगाकै कुरामा जाउँ है। मैले चाहिँ यो कमेन्ट बहुत भेटाएको पनि हो कि पहिला पहिला, किनभने पहिला चाहिँ के भन्थ्यो भने मान्छेले हेर न बिहा गरेको केटीले लुगा लगाएको त्यस्तो भन्ने होइन। तर हामीलाई त त्यो सिकाउनु पर्दैन नि केटीहरूलाई कि हामी मन्दिर जाँदा त बिकिनी लगाएर जाँदैन नि त, बिचमै जाँदा लगाएर जान्छ नि त। हुनु त हामी त्यस्तो त्यति साह्रो त्यो जग्गामा पनि छैन, तर के हामीलाई याद छ के त मन्दिर जाँदा हामी कुर्ता सुरुवाल लगाएर बस्छ, घरमा बस्दाखेरि कम्फर्टेबल भयो भने कोही बेला कुर्ता पनि लगाएर बस्छौँ होइन। अब यस्तो हो, लुगा चाहिँ म चाहिँ के भन्छु भने आफू कम्फर्टेबल भएर चाहिँ हिँड्नु सक्नु पऱ्यो होइन। अब तपाईँ कहाँ गइराख्नु भएको छ है, साडी लगाइरहेको छ, झरिरहेको छ, यता नानी पनि पक्रिनुपर्छ, त्यो त उयो हो नि त, अलिकति आफूलाई पनि गाह्रै पर्छ नि त यताउता हिँड्नु होइन। अनि त्यसमा चाहिँ त्यो भन्नु चाहन्छु। अनि अर्को कुरा चाहिँ अब गाउँ समाजले फल्नाको बुहारी त यस्तो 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 भनेर अब सायद कतिले भन्नु पनि हुन्छ होला होइन। अनि अब म चाहिँ त्यसमा चाहिँ के भन्नु चाहन्छु भने मान्छेले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ जहिले पनि निभाउनुपर्छ। जो चाहिँ मैले मेरो एउटा नानीदेखि लिएर घर परिवार सबैलाई आफ्नो टाइम दिइरहेको छु, यो चाहिँ मेरो अहिले एउटा के भन्नु एउटा पार्ट अफ the जब नै भनौँ है, काम जति नै भइसकेको छ मेरो चाहिँ होइन, त्यो भइरहेको छ। सो that त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो कामप्रति चाहिँ एकदमै अब के भन्नु सिरियस छु, अब कामतिर पनि छु। अन्त अब मान्छेले जसरी प्रकारले जज गरे पनि उनीहरूको पछि लाग्नु हुँदैन होइन। किन भन्दाखेरि चाहिँ यो सोसियल मिडिया भनेको चाहिँ कस्तो खालके हो भन्दाखेरि चाहिँ धेरै मान्छेहरूको सोच बाँडिएको जग्गा हो नि त। मान्छेहरूले कोही बेला कस्तो खालके कमेन्ट गर्छ, हुनु त सबैको मुड एउटै प्रकारको कहिले पनि हुँदैन होइन। अब यहाँ हामी यति धेरैजना मान्छे छौँ, तपाईँको दिमागमा एउटा खालके सोच आइरहेको छ, मेरोमा, उहाँकोमा, अर्कोमा, सबैको डिफ्रेन्ट हुन्छ नि त। त्यो सोसियल मिडिया भनेको चाहिँ त्यो डिफ्रेन्ट खालके सोच थट बाँडेको जग्गा हो कि। सो सबैको चित्त बुझाउनु सकिँदैन हामीले। पहिला तपाईँ आफू खुसी हुनुहोस् होइन, आफू खुसी हुनुहोस् कि मलाई के गर्दा म ठिक भइरहेको छु, किनभने तपाईँलाई पढ्दाखेरि तपाईँ नै हो कि तपाईँलाई उठाउने भनेको, तपाईँको त्यो फाल्टु नराम्रो कुरा गर्ने मान्छेले होइन। सो that म चाहिँ त्यो बाहिरबाट त्यस्तो भन्नेहरूलाई चाहिँ म केही मेसेज पनि दिनु चाहदिनँ होइन। के भन्छु भने आफ्नो हेर्नुहोस्, आफूलाई ठिक जग्गामा राख्नुहोस्, त्यही हो, त्यही ठुलो कुरा हो होइन।
म बिन्दासै हो भाइ, हाँसेर भ्लग बनाउँछु।
त्यति नै हो।
तर तपाईँको जति नै भ्लगहरू हेर्दा, इन्स्टाहरू हेर्दाखेरि चाहिँ इन्सपायर नै हुन्छ ज्यादा जस्तो मान्छेहरू चाहिँ, किनभने अहिले मेरो ख्यालमा चाहिँ अहिले चाहिँ कतिजनाले चाहिँ इच्छा हुँदा पनि गर्नु सकेको हुँदैन के उनीहरूले, कतिजना दबाउमा बसेर होइन। That means तपाईँको भन्नुको मतलब कि सबलाई छोडछाड पारेर यसमै आउनु भन्ने पनि होइन, तर घर सम्हालेर पनि अन्डरस्ट्यान्डिङ छ भने त गर्नु सकिन्छ नि त आफूले होइन।
पक्कै हो, पक्कै हो।
यसमा केही नराम्रो छैन भन्नु।
म त त्यही भन्छु। अब कस्तो भने मान्छेको सबैको आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ है। अब मलाई नाच्नु मन लाग्छ, गाउनु मन लाग्छ भने कतिलाई फुटबल खेल्नु मन लाग्छ होइन, कतिलाई घुम्नु जानु मनपर्छ। मान्छेको आफ्नो आफ्नो, मान्छेको लाइफ भनेको वान्स हो नि त। एउटा नराम्रो खालको बिमार त्यस्तो नहोस्, एउटा नराम्रो खालको बिमार लागेर थन्क्यो या के भयो भने आज छ मान्छे भोलि छैन कि। सो म चाहिँ भन्छु सबैजना आफ्नो लाइफ इन्जोय गर्नुहोस्। सोसियल मिडिया सबै कुरा होइन आएर रिल्सै बनाउनुपर्छ भन्ने छैन, आफ्नो इच्छाको कुराहरू गर्नुहोस्। त्यही हो मलाई चाहिँ अब जति पनि देखेँ, एक्सपिरियन्स गरेँ है, मलाई चाहिँ त्यस्तो लाग्छ कि।
इन फ्युचर गएर जसरी टिकटक ब्यान्ड भएको थियो नि होइन, त्यसरी नै रिल्स र युट्युब पनि ब्यान्ड भइहाल्यो भने चाहिँ यसको बदली चाहिँ अरू केही सोच्नु भएको छ तपाईँले फ्युचरमा यो गर्छु भनेर?
त्यस्तो त मेरो केही पनि छैन है। मलाई चाहिँ अलिअलि बिजनेसतिर पनि इन्ट्रेस्ट लाग्छ। अनि अब फ्युचर डेजमा भयो भने बिजनेसहरू पनि प्लानिङ त अब प्लानिङ सोच एउटा त्यो चाहिँ छ होइन। मेबी अब बन्द त नहोस्, भइहाल्यो भने त्यतैतिर लाग्छ होला।
बन्द त नहोस् है।
हजुर, नहोस्।
अनि तपाईँले भर्खरै एउटा म्युजिक भिडियो गर्नुभएको छ नि त?
हजुर।
तपाईँको फर्स्ट हो यो?
हजुर, मेरो यो फर्स्ट हो।
अनि यो म्युजिक भिडियो गर्दाखेरि चाहिँ पुरा कम्प्लिट भइसक्यो नि होइन?
हजुर, हजुर।
तर फर्स्ट अफर आउँदा चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई, कस्तो खालके अब हुन्छ नि एउटा खुसी, कतिको खुसी थियो भन्नु खोजेको नि खासै?
अभियसली है, अब तपाईँलाई के कुरामा यो त एकदमै राम्रो कुरा हो मेरो लागि त, होइन? अनि मलाई त अब मेरो लागि चाहिँ किन भन्दाखेरि चाहिँ अब मेबी अब योभन्दा ठुलो ठुलो अफर कतिजनाले पाइराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँहरूको लागि त्यो ठुलो कुरा हो। र मेरो लागि चाहिँ यो किन ठुलो कुरा हो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै तलबाट आएको मान्छे हो नि त। सो that मलाई चाहिँ एकदमै धेरै खुसी पनि लागेको थियो कि कसैले मलाई यसको लागि अब योग्य सोचिदिनु भयो, सम्झिदिनु भयो भनेर, होइन? र सोचेको जस्तो राम्रो पनि भयो। अभियसली खुसी त जो पनि भइहाल्छ है, आफूले सोचेको भन्दा राम्रो कुरा
हुँदा। एक्सपिरियन्स कस्तो थियो तपाईँलाई त्यो सेटमा जाँदाखेरि त्यहाँनिर हुन्छ नि,
त्यो त एकदमै नर्मलै थियो, किनभने अब रिल्सहरू बनाइरहेको, यताउता क्यामेरा फ्रेन्डली नै छ हामी, होइन? अन्त सो that त्यसले गर्दाखेरि अब एक्सपिरियन्स त त्यस्तो हार्ड केही पनि भएन। अब फेरि मेरो जति पनि त्यहाँको क्रु मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै फ्रेन्डली है। अनि त्यस्तो साह्रो फेरि भयङ्कर एक्टिङ गर्नुपर्ने पनि थिएन। त्यो भएर जस्ट रमाइलो भयो, राम्रै भयो एक्सपिरियन्स पनि।
तर इन्स्टाग्राममा रिल्स बनाउँदाखेरि चाहिँ बन्द कमरामा एउटैको अगाडि हुन्छ नि त, आफ्नै अगाडि नै हुन्छ जस्तो गऱ्यौँ। त्यहाँनिर त अब कतिजनाको छेउको अगाडि बनाउनु पर्ने थियो नि त, अलिकति नर्भसनेसहरू आएको थियो?
त्यस्तो नर्भस त म त भएन, किन भन्दाखेरि चाहिँ म चाहिँ कस्तो खालके छु भने के कुरा गर्दैछु भने मलाई त्यसमा मात्रै फोकस हुन्छ कि। अन्त त्यो भएर चाहिँ बाहिरको त त्यो के पनि देख्दै देख्दिनँ म। अनि त्यसले गर्दाखेरि मलाई त्यस्तो केही पनि भएन। पछि पछि चाहिँ कतिजनाले जिस्काउनु हुँदै थियो हो त्यो, किनकि मेरो मेल एक्टरलाई चाहिँ थप्पड हान्ने सिन थियो नि त। अनि त्यसमा चाहिँ बिचराले दुई तिनपल्ट मजाले थप्पड खाएको थियो कि, "अँ बहिनी कस्तो पड्काएको नि" भन्दै थियो। पछि जिस्काउनु चाहिँ हुँदै थियो, तर मलाई त्यस्तो यादै भएन, नर्भसहरू चाहिँ भएन।
अब चाहिँ अगाडि गएर हाम्रो जस्तो कि मुभीहरूतिर जानु लागि होस्, चाहे यो म्युजिक भिडियोतिर जानु, कति जग्गा अब उयोहरू अडिसनहरू ओपन हुन्छ नि त नि।
हजुर, हजुर।
अन्त तपाईँले सोच्नु भएको छ कि मुभीहरूतिर पनि गर्छु भनेर?
मैले त्यस्तो अडिसनै गएर गर्नेहरू सोच चाहिँ राखेको छुइनँ भन्नै पर्दा चाहिँ, किनभने म अब मेरो त्यस्तो त्यो उयो पनि छैन नि त, किनभने मेरो एउटा रेस्पोन्सिबिलिटी नानी पनि छ, उसलाई पनि टाइम दिनु पऱ्यो, होइन? अन्त अडिसनमै गएर गर्छु, त्यो अडिसन गएर त्यस्तोमा खेल्छु भन्ने चाहिँ छैन। अब त्यस्तै आफूले सोचेको जस्तो, भनेको जस्तो कम्फर्टेबल टाइपको अफरहरू आयो भने चाहिँ मेबी गर्छु होला फ्युचर डेजमा। अलिकति दिइरहेको क्या आफ्नो इन्ट्रेस्टहरू।
त्यही त। गर्छु, गर्छु भन्नुपर्छ नि। पानी खान्छु अलिकति। यो सोसियल मिडिया फिल्डमा आएपछि चाहिँ धेरैवटा कुराहरू सहनुपर्ने हुन्छ। अघि पनि धेरै बातहरू गरिसक्यौँ हामीले, होइन? अनि यस्तो हुन्छ कि अब कमेन्ट्सहरू आउँछ नि रिल्सहरूतिर, होइन, एज आफ्नो लुगालाई हेरेर, होइन, कतिजना अब केटाहरूकोबाट, जस्तो कि हामी त त्यस्तो डरलाग्दो फेमस त छुइनँ रिल्समा, तर पनि कहिले कहिले केही बनाउँदाखेरि के के नेगेटिभ कमेन्ट्सहरू आइरहेको हुन्छ नि, होइन, एफेक्ट पर्छ नि त आफूलाई, लाज लागेर टाइपको हुन्छ। अनि युट्युबमा त तपाईँहरूलाई प्रायः आइ नै बस्छ त्यो खालको कमेन्ट, होइन? त्यो कुरालाई कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
त्यही त मैले भनिहालेँ, सोसियल मिडिया भनेको चाहिँ अब धेरै डिफ्रेन्ट थटहरू भएको एउटा जग्गा हो, होइन? धेरै नै मान्छेहरू हुन्छ। अब त्यही हो, कतिजना मान्छेहरू चाहिँ कस्तो खालके कमेन्ट गर्नुहुन्छ भने उहाँहरू जस्तो आफू जस्तोबाट बिलोङ्स गर्नुहुन्छ, त्यस्तै नै खोज्नुहुन्छ नि त। तर अब त्यही हो, म चाहिँ त्यही भन्छु कि गर्छ मलाई पनि कतिले कमेन्ट त्यस्तोहरू गर्नुहुन्थ्यो पहिला, म चाहिँ अभोइड गरिदिन्छु के, सबैसँग बाझेर सक्दैन। पहिला पहिला मनमा लाग्थ्यो, कोही कोही कोहीलाई रिप्लाई पनि गरिदिन्थेँ। तर मलाई पछि गर्दै जाँदा त्यो मैले चाहिँ के गरेँ भने राम्रो पनि एक्सेप्ट गर्नु पर्दो रहेछ र नराम्रो पनि एक्सेप्ट गर्नु सक्नु पर्दो रहेछ। त्यति चाहिँ आफ्नो चाहिँ सोच चाहिँ अलिक स्ट्रङ नै बनाएर त्यो फिल्डमा गइसकेपछि चाहिँ दुइटालाई एक्सेप्ट गर्छु भन्ने चाहिँ आफूले ठानेरै जानु पर्दो रहेछ कि। आउँछ, आयो भने कतिले त अब त्यस्तै कमेन्टहरू पनि गर्छ, म त कति त डिलिटै गरिदिन्छु, होइन? किनभने मान्छेलाई नराम्रो देख्यो भने नराम्रै लाग्छ नि त, होइन? कतिलाई राम्रो लाग्छ, राम्रो भन्नुहुन्छ, होइन? त्यही हो। अन्त मान्छेको आफ्नो सोच हो, कतिले अब के कोही बेला रिसाइरहेको बेला गर्नुहुन्छ कि कमेन्ट के हो, होइन? त्यस्तै खालको कमेन्टहरू पनि गर्नुहुन्छ। अलिक चित्त बुझेन भने चाहिँ डिलिटहरू पनि गरिदिन्छु, त्यही हो। अभोइडै गरिदिन्छु भन्नै पर्दाखेरि चाहिँ।
अभोइडै गर्नु पर्यो नि है।
हजुर, हो त।
चित्त किन दिइबस्ने, होइन? अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँ सोसियल मिडियामा आएपछि त अब धेरैवटा कुरा सोचेर हिँड्नु पऱ्यो नि त, होइन? हिँडेर हिँड्नु पऱ्यो पनि है, किनभने तपाईँलाई आएको र तपाईँलाई भनेको त आफ्नो फ्यामिलीमा पनि इफेक्ट पर्छ नि त। अब हामी फ्यामिलीभित्रै भएको कुराहरू त लुकिहाल्छ नि त, होइन? तर तपाईँको त कमेन्टमै आइदिन्छ। त्यसले तपाईँलाई चाहिँ इफेक्ट, तपाईँले इग्नोर गर्छ, तर तपाईँको फ्यामिलीले चाहिँ कसरी ह्यान्डल गर्छ, त्यसलाई कसरी डिल गर्छ होला?
अहिलेसम्म चाहिँ भन्नै पर्दा चाहिँ मेरो चाहिँ अलिकति भ्लगहरू पनि फ्यामिलियरै छ नि त। अनि त्यसले गर्दाखेरि त्यस्तो खालके कमेन्टहरू चाहिँ मलाई त्यो क्या त अब फ्यामिलीले नै के भयो तिम्रो यस्तो भन्ने खालको चाहिँ आएको छैन, टु बी अनेस्ट है। भन्नुपर्दाखेरि चाहिँ त्यस्तो खालके केसेसहरू पनि भएको छैन मेरो। अन्त फ्युचर डेजमा पनि त्यस्तो नहोस्। त्यो फ्यामिलीलाई नै असर गर्ने खालको कमेन्ट्सहरू चाहिँ कहिले पनि अब अगाडि चाहिँ देखा परेको चाहिँ छैन मेरोमा चाहिँ, साँच्चै नै भन्नुपर्दा चाहिँ।
अनि तपाईँ चाहिँ तपाईँले म्युजिक भिडियो गर्नुभयो नि त, होइन?
हजुर।
म्युजिक भिडियो गर्दा त राम्री पनि हुनुहुन्छ नि त है?
हजुर।
हिरो त तिनजना देखेको थिएँ मैले त्यसमा है।
हजुर, त्यो चाहिँ साइड हिरो हो तिनजना चाहिँ, एकजना चाहिँ मेल रोलमा चाहिँ एकजना मात्रै हुनुहुन्छ। हजुर।
अनि तपाईँको हस्बेन्डको चाहिँ कस्तो रिएक्सन हुन्छ त्यो टाइममा चाहिँ? अलिकति जेलेसीपना यस्तो के हुन्छ?
त्यस्तो त भएन, अलिअलि जिस्काउनु चाहिँ भएको थियो।
के भन्नुभएको थियो होला जिस्काउनु चाहिँ? त्यो क्वेसन मार्कमा त नराख्नु नि।
एकदम हात पक्रेर घुमेको रहेछौ त भन्दै जिस्काउनु भएको थियो हो।
सपोर्टिभ चाहिँ धेरै सपोर्टिभ है हस्बेन्ड तर?
हजुर, सपोर्ट चाहिँ जे होस्।
अनि अलिकति तपाईँको बेबीको बारेमा, बेबी पनि धेरै एक्टिभ हुनुहुन्छ नि सोसियल मिडियामा नि।
हजुर।
बेबीलाई चाहिँ तपाईँले मतलब यति बिजी हुनुहुन्छ तर पनि उहाँ चाहिँ है, उहाँलाई पनि पुरा इन्ट्रेस्ट होला यो सोसियल मिडिया उसमा चाहिँ।
हजुर, अहिले चाहिँ के भने उसको पनि अलिक ज्ञान आउँदै गयो होइन। अनि पहिला पहिला चाहिँ म चाहिँ उसलाई कहिले पनि जबरजस्ती चाहिँ गर्दिनँ, किनभने कोही बेला नानीहरूको मुड सधैँभरि एउटै हुँदैन। अनि म उसँग अब प्लानिङ त अब प्लानिङमै हुन्छ, भ्लग बनाउने यस्तो यस्तो भनेपछि त होइन। अनि उसलाई चाहिँ के भयो भने अहिले चाहिँ मान्छेसँग त्यो इन्टरेक्टहरू हुँदै गयो बाटोतिर। अझ मलाई के हुन्छ भने ठुलो मान्छेलाई अब है बाटोतिर भेट्यो भने म तपाईँको यस्तो हो नि उस्तो हो नि भन्नु अलिकति अक्वर्ड हुँदो रहेछ। नानीहरूलाई चाहिँ इजी हुन्छ नि त। सो that उसलाई कति धेरैले माया गर्नुहुन्छ कि बाटोमा, नभनेको पनि दिनमा तिन चारजना भेटिरहेको हुन्छ होइन उसलाई। अन्त तिम्रो कस्तो मनपर्छ भ्लग, तिमी बोलेको यस्तो यस्तो भन्दै भन्नुहुन्छ नि त। अनि त्यो देखेर पनि ऊ त अझै आफै इन्ट्रेस्टेड भएको छ क्या अहिले। आफै भन्छ, ममा च्यालेन्ज भिडियो गरौँ न, यस्तो गरौँ न, उस्तो गरौँ न। अहिले चाहिँ मेरै यो पर्सनल कामले अब विकेन्डमा मेरो अलिक बिजी भइरहेको छु, त्यसले गर्दा चाहिँ अब उसको छुट्टी त्यति बेला हुन्छ, अनि त्यसले गर्दा चाहिँ बनाइराख्नु सकेको चाहिँ छुइनँ कि। तर अब he is very much interested these days अब भन्नुपर्दा चाहिँ।
तपाईँको बेबीको बारेमा चाहिँ किन सोधेको भन्दाखेरि चाहिँ सबैभन्दा पहिला पेमु गुरुङलाई चिन्ने चाहिँ तपाईँको बेबीको थ्रुबाट हो नि त मैले चाहिँ।
ए, ओके।
किनभने तपाईँले एउटा बनाउनु भएको थियो नि उसलाई, कि ऊ चाहिँ मेरो छोरा होइन भन्ने।
प्र्याङ्क भिडियो? हजुर।
कस्तो माया लाग्दो कि दामी भएको थियो त्यो, तपाईँको फेसबुकमा आएको थियो नि त नि।
हजुर, मेरो फेसबुकमा सबैभन्दा पहिला भाइरल भएको भिडियो चाहिँ त्यही हो। फेसबुकमा 1 मिलियन क्रस गरेको थियो भ्युज। हजुर, त्यही भएको थियो।
अब तपाईँले चाहिँ युट्युब अनि इन्स्टा मजाले चलाउनु हुँदैछ होइन? तपाईँले चाहिँ अब धेरै नै जस्तो कि एज अब फ्यामिली भएको मान्छे फ्यामिलीलाई पनि हेर्नु पऱ्यो, अनि इन्स्टा र यता पनि ध्यान दिनु पऱ्यो, आफ्नो इच्छा पनि हो। र अहिले त धेरै अब तपाईँलाई झन् इन्ट्रेस्ट बढेर जानु गएको छ भन्नुहुँदैछ नि होइन? अनि आउँदो फ्युचरमा आउँदो अब युथहरू हुन्छ नि जतिजना पनि, जस्तो कि अब अहिले चाहिँ के छ भने चाहिँ प्लस अब पहिलानिर चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पढेर लेखेर यो डक्टर हुनुपर्छ, यो हुनुपर्छ भन्ने हुन्छ। तर अहिलेको नानीहरूले चाहिँ आफू नै चुज गर्छ फर्स्ट अफ अल त होइन। तर अर्को चाहिँ के हुन्छ भने चाहिँ इन्स्टाग्राम चलाएर पनि युट्युब चलाएर पनि हामीले आफ्नो लाइफ चलाउनु सक्छ भन्ने खालके थट्सहरू भएकोहरू छ नि त, र आउँदो पनि होला होइन। अन्त यसमा चाहिँ के भन्नुहुन्छ कि यसबाट चाहिँ हामीले आफ्नो लाइफ चलाउनु सक्छु होला, मतलब कि इन्स्टा उयसबाट चाहिँ?
वेल, म चाहिँ अब यो न्यू जेनेरेसनहरू जति पनि आउनुहुँदैछ होइन, उहाँहरूलाई चाहिँ के भन्छु भने एउटा इन अ गुड वे होइन, राम्रो तरिकाले युज गर्नु सक्नुभयो भने त एकदमै फास्ट अर्न गर्ने एउटा प्लेटफर्म पनि हो होइन, त्यस्तो पनि हो। तर म चाहिँ
फास्ट अर्न गर्ने that means कि अब यसमा त भाइरल भयो भने मात्रै त हो नि, होइन?
त्यस्तो होइन, कस्तो हो भने तपाईँको भाइरल, अब भाइरल हुनु नै सबै कुरा ठुलो कुरा होइन। अब मान्छेले तपाईँलाई राम्रो र नराम्रो प्रकारले माया गर्नु पनि पर्छ होइन। तपाईँ भाइरल त हुनुभयो, लाइक अब मान्छेले चिन्छ, फेमस हुन्छ भन्ने सबै त्यो त होइन, तर अब तपाईँलाई कुन चाहिँ वेमा अब त मान्छेले हेर्दैछ, अन्त अब त्यो भयो। अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि म चाहिँ न्यू जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ त्यो फिल्डमा भएकोले गर्दा के गर्नुहोस् त्यो गर्नुहोस् त म भन्दिनँ, किनभने मान्छेको आफ्नो इन्ट्रेस्ट नन इन्ट्रेस्ट हुन्छ हरेक कुरामा होइन। अब राम्रोसँग युज गर्नुभयो, एउटा गुड वेमा जानुभयो भने त राम्रो छ होइन। अब कम्ती कम्ती अब 3 सेकेन्ड, 3 मिनट्स, 4 मिनट्सको भिडियोहरू पनि मजाले चलेर है मान्छेलाई राम्रोसँग त्यो पनि भइरहेको छ, त्यो देखिरहेको छ नि त हाम्रो आँखाले होइन, त्यस्तो पनि भइरहेको छ। अनि अब म चाहिँ त्यही मेसेज दिनु चाहन्छु कि होइन, गुड वे जानुहोस्। हजुर, त्यही भन्नु चाहन्छु।
मतलब 100% चाहिँ दिनु मिलेन यसमा?
मलाई चाहिँ त्यस्तो चाहिँ कहिले पनि लाग्दैन र म पनि दिँदिनँ त्यो चाहिँ। यो चाहिँ मेरो एउटा just part of the life मात्रै हो। मेरो अलिकति आफू पनि एउटा माइन्ड पनि फ्रेस हुन्छ है। मलाई अब मान्छेलाई आफूलाई मन परेको काम गर्नु पाउँदा त जो पनि अलिकति एक्टिभ भइहाल्छ नि त, त्यो छ मेरो साइडदेखि। अनि म चाहिँ 100% चाहिँ दिनु सक्दिनँ, किन भन्दाखेरि चाहिँ मेरो अरू पनि कति के के कामहरू छ र सबैलाई आफ्नो पढाइ छोडेर त्यतातिर जाउँ भन्नु चाहिँ म चाहिँ सक्दिनँ।
तपाईँ चाहिँ जब नर्मल लाइफमा हुनुहुन्थ्यो नि, यो इन्स्टाहरूतिर भाइरल नहुनुभन्दा अगाडि, नर्मल लाइफ र इन्स्टामा भाइरल भइसकेर चाहिँ कस्तो खालके डिफ्रेन्स देख्नुभयो आफ्नो लाइफमा चाहिँ?
अब त्यो भाइरलै चाहिँ नभनौँ है, एउटा अलिकति मान्छेहरूले चिन्नु थाल्नुभयो होइन, त्यहाँदेखि चाहिँ मेरो चाहिँ अब त्यति बेलाको र अहिलेको चाहिँ एकदम ह्युज डिफ्रेन्सेस छ है। अन्त किन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ म आफूले मात्रै चिन्थेँ क्या म आफूलाई होइन, म अब यस्तो यस्तो भन्ने चिन्थेँ। तर अहिले चाहिँ मलाई अब कतिले चिन्नुहुन्छ, एउटा भन्नै भने मलाई हेर्दा हेर्दै देख्दा देख्दै एउटा नर्मल केटी एउटा एक्जाम्पल सेट भएको जस्तो एउटा फिल गर्छु म, किनभने यो चाहिँ उहाँहरूको कुराले गर्दा होइन। त्यही हो, मेरो चाहिँ अब एकदमै ह्युज डिफ्रेन्सेस चाहिँ मैले चाहिँ आफूलाई नै पाइरहेको छु, म अब गर्दैछु। मतलब अरूको लागि त मभन्दा धेरै धेरै कति धेरै हुनुहुन्छ होइन, मेरो अब आर्टिस्टहरू कति के के पाउनु भएको छ बिहा गरेकै भए पनि, तर म आफूलाई त्यो इक्जाम्पल चाहिँ सरी एक्जाम्पल अरे उनीहरूसँग त्यो कम्पेयर त नगरौँ, तर आफूले आफूलाई नै कम्पेयर गर्दाखेरि चाहिँ म चाहिँ अरूलाई कम्पेयर किन गर्ने, आफूलाई कम्पेयर गर्दाखेरि चाहिँ तलदेखि एकदमै माथि पुगेँ। अब आफैले नै एउटा नसोचेको कामहरू भयो होइन, एउटा एकदमै राम्रो एउटा हुँदै गयो र भइ पनि रहेको छ अहिलेसम्म चाहिँ होइन। अन्त अब त्यही हो डिफ्रेन्सेस चाहिँ एकदमै
एज अ वुमन है, अब यो फिल्डमा चाहिँ धेरै नै कतिवटा कुराहरू फेस गर्नुहुन्छ नि त, गर्नुपर्ने हुन्छ। लाइक तपाईँलाई केही कुराको अफरहरू आउँछ नि, म्युजिक भिडियोको भयो, मुभीको भयो, या त तपाईँलाई होइन धेरैवटा कुराको अफरहरू आउँदाखेरि चाहिँ यस्तो कुनै इन्सिडेन्ट्स तपाईँले फेस गर्नुभएको छ जहाँनिर चाहिँ लाइक के भन्छ अब केटी मान्छे तपाईँलाई नराम्रो खालको अफरहरू पाउनु भएको छ होला?
यो चाहिँ मलाई एकदमै भन्नु मन लागेको कुरा हो कि, किनभने अब म अहिले भन्दा यस्तै 1-1.5 साल अगाडि चाहिँ त्यति बेला भर्खर मेरो 10K भएको थियो, त्यति बेला चाहिँ एकदमै रेयरली थियो क्या त्यो 10Kहरू पुग्नु चाहिँ एकदमै गाह्रै पर्थ्यो, त्यस्तो थियो। अनि मलाई चाहिँ एउटा त्यो चाहिँ मसँगै एउटा बितेको कुरै हो होइन। अब म त त्यति बेला अलिकति अब के भन्नु कन्सियस हो या त्यो कुरामा अलिकति बेसी सोचेर होस् या मेरो सराउन्डिङ मान्छेहरू राम्रो भएर हो होइन, म त्यस्तो नराम्रो मलाई चाहिँ अहिले सोच्दा चाहिँ त्यो चाहिँ एकदमै नराम्रै हो होइन। मलाई अफर आयो होइन एउटा इन्डियन इन्डस्ट्रीबाट, यस्तो मोडलिङको लागि आयो, फोटोसुटको लागि। अब 10K followers र अहिले मेरो 100Kमा त मलाई बहुत मैले चिनिसकेँ, मान्छे देखिसकेँ, बुझिसकेँ, कतिजनाले मलाई अफर गर्नुभयो के गर्नु, म अहिले त्यो केलाउनु सक्छु नि त, म चिन्नु सक्छु नि त यो राम्रो हो कि नराम्रो हो भनेर। तर त्यति बेला म सक्दिनँ, एकदमै अननोन, रातभरि सुतेको छुइनँ म त्यो रात। अब मलाई अफर त आयो, तपाईँ यस्तो यस्तो गर्नुहुन्छ, मोडल गर्नुहुन्छ, यति पेड गर्छु। त्यति बेला मलाई 30-35 हजार भनेको त मेरो लागि त एकदमै ह्युज अमाउन्ट हो नि त, किनभने भर्खरै चलाउनु थालेको, कसैले कमाएर दिनु भनेको त्यो ठुलो होइन।
मोडलमा चाहिँ के गर्छु, के को लागि चाहिँ
म एक्सप्लेन गर्छु। त्यो चाहिँ त्यो पैसा चाहिँ कसैले तपाईँलाई 30-35 हजार दिनु भनेको त्यो ह्युज अमाउन्ट होइन, तर आफैले कमाउनु भनेको त ठुलो हो नि त होइन। र त्यति बेला मलाई के भन्यो भने एकजना डाइरेक्टरले चाहिँ सिधै मेरो नम्बर माग्यो। अब त्यति बेला त कस्तो जोस अब हो, यस्तो जोस, अब अहिले 100K पुग्दा पनि त्यस्तो खुसी थिइनँ म, त्यो 10K पुग्दा अब त्यस्तो खुसी है। अन्त त्यति बेला मलाई भन्यो कि हामीसँग यस्तो यस्तो सुट छ, गर्छस् भन्यो। विवाह हुनु चाहिँ, तर उनीहरू चाहिँ फेक रहेछ पछि सोच्दाखेरि चाहिँ होइन। अन्त कुर्ता सुरुवालको ब्रान्ड छ, सुट गर्नु आइज भन्यो। कहाँ आउने भनेको दिल्ली आइज भन्यो। म त दिल्ली आउनु सक्दिनँ, किनभने अहिले जति हिँड्छु म त्यति बेला हिँड्दिनँ पनि, एक दुई वर्ष अगाडि कुरा। अनि त्यस्तो हुँदाखेरि चाहिँ उसले मलाई त्यसो भए कहाँ गर्छस् त, कहाँ कम्फोर्टेबल हुन्छस् भन्यो होइन। अन्त मैले भनेँ म त आउँछस् भने चाहिँ सिलगढीसम्म चाहिँ आउनु सक्छु भने। त्यति बेला म सिलगढी जानु मेरो लागि चाहिँ एकदमै साह्रै थियो होइन, तर पनि त्यतिसम्म आँट गरेँ। कुरा सोच्दैछु अब मलाई यत्रो पैसा दिँदैछ यिनीहरूले, मलाई यस्तो गरिदिँदैछ, अब यसले भन्दैछ मलाई यो अपर्च्युनिटिज चाहिँ नछोड है, तैँले पुरा पाउँछस्, एकपल्ट यहाँ सुट गर्नु भनेकै तेरो लागि चाहिँ अब यो चाहिँ एकदम बिग डिल हो भने होइन। अब मेरो लागि त उसले त्यसो भन्दैछ, म त एकदम फुरुक्कै अब ए म त यस्तो भएछ, मलाई यस्तो यस्तो गर्दैछ त्यो भयो। अन्त मलाई त्यो भन्दाखेरि चाहिँ तर त्यसमा चाहिँ एउटा कम्प्रोमाइज छ भने, लु के छ भन्न त, अनि तेरो यस्तो खालको फोटो पठा।
ओके।
अन्त म त्यहाँदेखि त झसङ्गै भएँ क्या।
अब मान्छेलाई सोच आउँछ नि त है, अब मान्छे नै हो है, अब किन मलाई यसले यस्तो भन्दैछ, या त कि म नराम्रो वेमा जाँदैछु, या त कि त्यसले मलाई नराम्रो वेमा हेर्दैछ, या त कि त्यो गलत छ कि म गलत छु। एउटा मान्छेले चाहिँ म चाहिँ चारैपल्टबाट एउटा सोच्छु नि त होइन, किन त्यसले मलाई त्यस्तो सोच्दैछ। रातभरि सोचेको, सुतेको छुइनँ म सोचेर के त, नगरौँ त।
के तेरो फोटो पठा मात्रै कि?
नो, नो, it's अब कस्तो खालके भने न्युड पिक्चर पठा भन्ने खालके के त। अब त्यस्तो खालके भने अब त्यो त अब त हाम्रो त एकदमै आउट अफ माइन्डको कुरा हो नि त। अनि त्यहाँदेखि मैले एकदमै रातभरि सोचेँ क्या। अनि उसले फेरि पुरा कस्तो अब अलिक लोकल लोकल टाइपको आर्टिस्टहरूको फोटोहरू पठाएको पठाएकै छ, यस्तो गरेको मैले यसलाई, यो गराएको, त्यो गराएको भने। एक दुई दिनमा चाहिँ फेरि के भयो भने त्यो मान्छे त्यत्तिकै तननन भइरहेको थियो। मैले त्यो त उसलाई इग्नोर गरिदिएँ, म चाहिँ यस्तो गर्नु सक्दिनँ, सिधै कुरा, म यस्तो गर्नु सक्दिनँ भने। त्योभन्दा अगाडि चाहिँ केमा सोच परेको थियो भन्दाखेरि चाहिँ त्यत्रो पैसा दिँदैछ, सुट त गर्नु छ कुर्ता सुरुवाल लगाएर भन्ने भइरहेको थियो। तर जब मैले त्यो डन गरिसकेँ, रातभरि सोचेर डन गरिसकेँ नि त, तर पनि त्यो मान्छे सिलगढी आउँछु भन्दा सिलगढी जानुको लागि पनि मैले सोचेर जानुपर्ने थियो। तर अब त्यहाँ जाँदाखेरि पनि के थियो भन्दाखेरि चाहिँ सिलगढीसम्म त गएँ, तर अब घरमा के भनेर जाने, किनभने अहिलेको जस्तो ममा कन्फिडेन्टै थिएन, म त्यो मान्छेसँग डिल गर्नै सक्दिनँ, केही पनि थाहा थिएन मलाई, मोडलिङ लाइन त जिरो झन् म होइन, त्यस्तो भइरहेको मान्छे। त्यो मान्छेको त्यस्तोहरू कुरा सुन्दाखेरि त झन् पछि सुन्दाखेरि त ए यो चाहिँ टोटली रङ रहेछ भन्ने भयो क्या मलाई। किनभने अब हामी त अब सानो जग्गाको मान्छे, अब त्यस्तै त्यस्तै कुराहरू मात्रै देखेको छ, मेबी उनीहरूको लागि नर्मल होला, तर हाम्रो लागि त यो त एकदमै अब के भन्नु होइन, एकदमै नराम्रै नै हो। अन्त एकछिनको लागि अलिकति पैसाको लागि आफूलाई नै मान्छेले बेच्नु त भएन, त्यस्तो त अब एकदमै नराम्रो हो नि त है। त्यो भयो। अब उसले मलाई त्यस्तो खालको अफर गर्यो होइन, मैले चाहिँ अब सिधै बिग नो, किनभने त्यति कुरा त आफूले बुझ्नु सक्छ नि, त्यसले मलाई के भन्नु खोज्दैछ भनेर। जब उसले मलाई त्यो खालको अफर गर्यो, उसले मलाई लोभ्याइसक्यो, यति पैसा दिन्छु, यस्तो सुट गराउँछु, तँ यहाँ पुग्छस्, त्यो मुकाममा पुग्छस् भनेर लोभ्याइसक्यो। जब मेरो साइडदेखि डन भयो, त्यहाँदेखि उसको कम्प्रोमाइज आयो क्या त्यहाँनिर। अनि that means यो चाहिँ एकदमै बिग नो। मैले त्यो गरेँ। अनि मेरो पनि कति अब मलाई फलोअप गर्ने मेरो सानो बहिनीहरू छ होइन, अब कतिजनाको म सुन्छु भेट्दाखेरि, नाना मलाई त कस्तो मनपर्छ यस्तो छ। म उनीहरूलाई चाहिँ के भन्छु भने मोडलिङ लाइन अब एकदमै राम्रो हो, गर्नु सक्यो, तर एउटा जेन्युन वेमा जानुहोस् कि अब छ पैसा छ, फेम पायो भन्दैमा कि आफूलाई नै चाहिँ भोलिको दिनमा आफ्नो अनुहारै हेर्नु नसक्ने खालको चाहिँ नहुनुहोस् होइन। अनि त्यसमा चाहिँ म चाहिँ एकदमै केयरफुल हुनु भन्छु। अब त्यसमा चाहिँ सोसियल मिडिया चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब राम्रो पनि दिने नराम्रो पनि दिने छ नि त होइन। अनि त्यो चाहिँ अब आफूले विचार गर्नु त सक्छ नि त। अब अहिले त हामीभन्दा त कति बुद्धि भएको छ बहिनीहरू है। अन्त उनीहरूलाई चाहिँ म त्यही भन्छु, त्यस्तोमा चाहिँ नफसिनु भन्नु चाहन्छु।
अब धेरैजनालाई आउँछ होला यस्तो खालको अफरहरू होइन, अननोन नम्बरबाट?
अभियसली आउँछ। उनीहरूले अब कतिले H&M को ब्रान्डको भन्छ, के को के को भन्छ। ब्रान्ड भनेपछि त अलिकति हामीलाई कस्तो लाग्छ नि त है, अब कसलाई चाहिँ रहर हुँदैन भन्नु त, कसलाई मन हुँदैन ब्रान्डमा आउनु होइन। अब त्यस्तो उनीहरूले लोभ्याएपछि त आफू पनि ए हो र भन्, जब आफू ओके भइसकेपछि उनीहरूको चाहिँ अननेसेसरी के त अब एकदमै अब त्यो चाहिँ गर्नु नै हुँदैन। किनभने तपाईँलाई के मैले फिल गरेँ भने अहिलेसम्म यहाँ आउँदाखेरि चाहिँ त्यो ब्रान्ड जेन्युन छ, त्यो ब्रान्ड राम्रो छ भने तपाईँलाई उसले त्यस्तो खालको अफरै गर्दैन क्या, बुझ्नुभयो? किन भन्नुहोस् त, उनीहरूको अलरेडी अग्रिमेन्ट पेपरहरू सबै उयो हुन्छ, रेडी हुन्छ। त्यसमा तपाईँ ओके हुनुहुन्छ, त्यसको लागि तपाईँ फिट हुनुहुन्छ, तपाईँ त्यसमा हुनुहुन्छ, तर उनीहरू इन्ट्रेस्टेड छ भने चाहिँ त्यसमा केही त्यो उयो हुँदैन। त्यो बिचमा हुन्छ नि यो त्यो उनीहरूले यो फोटो पठा, त्यो भिडियो पठा, त्यो केही पनि हुँदैन। सो त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस्, म चाहिँ त्यही भन्छु।
Thank you so much यति राम्रो मेसेज दिनुभएकोमा है, किनभने धेरैजना अहिले यस्तो यो कुराले गर्दाखेरि होइन, हाम्रो विशेष भन्नुपर्दा त हाम्रो छोरी मान्छेहरू नै कहाँ कहाँ पुगिरहेको हुन्छ क्या अब उनीहरूले बिलिभ गरेर होइन। तपाईँको यो मेसेज सुनेर चाहिँ अब धेरैजना सतर्क बस्नु सक्नुहुन्छ होला नि त होइन। त्यही हो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ लाइक सक्सेसफुल भन्नु मिल्ला है, सक्सेसफुल भाइरल हुनु हुन्छ नि, अब भाइरल हुनु चाहिँ कतिको जरुरी चाहिँ छ होला यसमा चाहिँ अब?
यो फिल्डमा है?
हजुर।
मैले चाहिँ यो कुरा पनि कति गरिरहेको, तर यो मैले कुरा गरेको भन्दा पनि सुनेको कुरा हो, तर मान्छेले कति कुराहरू सुन्दाखेरि टक्कै मनमा लाग्छ नि। मलाई एकजना दादाले चाहिँ, अलिक जानीमानी दादाले कुरा गर्नु हुँदाखेरि चाहिँ के भन्नुभएको थियो भने, पहिला हिट हुनु अन्त भाइरल हुनु अरे क्या। पहिला भाइरल भएर चाहिँ हिट नहुनुहोस् अरे। That means अब मान्छे भाइरल त जसरी पनि भयो नि त। अब अहिले त्यस्तै खालके छ होइन, सोसियल मिडियामा कतिजना मान्छेहरू छ, अब कति टाढो टाढोको मान्छे पनि नजदिक बनाइदिएको छ हामीलाई होइन। अब कति टाढोको, तपाईँ कति टाढो, म कति टाढोको, तर हामीलाई सोसियल मिडियाको थ्रुबाट हामी चिनेर हामी यहाँसम्म आयो नि त होइन, हामीलाई एक बनायो। तर अब तपाईँले चाहिँ त्यसमा चाहिँ अब आफूलाई बेसी नै अब त्यो एक्सपोज गरेर नराम्रो प्रकारले भिडियोहरू बनाएर त्यो चाहिँ आउने पिँढीहरूको लागि, जेनेरेसनको लागि पनि के हुन्छ भने मैले अलिकति बेसी यस्तो देखाएँ भने, यस्तो गरेँ भने चाहिँ म चाहिँ भाइरल हुने रहेछु, that means म चाहिँ फेमस हुने रहेछु भन्ने त्यस्तो खालके थट चाहिँ मलाई चाहिँ अलिक ठिक लाग्दैन। मेरो चाहिँ भिडियोमा त्यस्तो साह्रो पनि छैन होइन, अनि त्यस्तो लाग्छ मलाई चाहिँ। पहिला आफ्नो राम्रो काम गर्नुहोस् होइन, राम्रो कामले तपाईँ फेमस हुनुहोस् होइन, अब राम्रो भिडियोहरू बनाउनुहोस्, कन्टेन्ट त अब कन्टेन्ट हो मेन होइन, पहिला आफ्नो बेस्ट दिनुहोस् न, त्यो गर्नुहोस् कि न कि अब आफूलाई नाङ्गै बनाएर त्यस्तो त्यस्तो चाहिँ अब it's not good जस्तो लाग्छ मलाई चाहिँ। तर हुनु त मान्छेको आफ्नो थट हो है।
कतिजना चाहिँ सबले नै बुझिरहेको हुन्छ कि ऊ चाहिँ भाइरल हुनु लागि हो भन्ने खालको मान्छे क्या, उसको लागि, उनीहरूको लागि चाहिँ
त्यो चाहिँ मलाई अब एकदमै एकदमै ब्याड फिल पनि हुन्छ होइन, किनभने अब हामी मात्रै नभएर हाम्रो नानी, अब हामीलाई त थाहा छ राम्रो नराम्रो सबै छुट्याउनु सकिसक्यो, तर अब हाम्रो नानीहरूले चाहिँ कति कुराहरू त्यही पनि सिक्दै जाँदैछ नि त होइन। अब भन्दैछ अब कि अब त्योले लाएर ऊ त त्यस्तो भाइरल भयो, म पनि त्यस्तै गर्छु। मान्छेले त्यस्तो भयो भने चाहिँ ब्याड इन्टेन्सनले हेर्छ, त्यसरी युज गर्नु खोज्छ, मान्छेले मिसयुज गर्छ होइन, त्यस्तो हुन्छ। सो अब उहाँहरूलाई चाहिँ म त्यही भन्नु सक्छु, ठिकैको गर्नुहोस् होला त्यति साह्रो समाजमा, गाउँ समाजमा होइन। अब त्यो देख्दाखेरि पनि कति कति भिडियोहरू त अब त्यस्तोहरू पनि आइपुग्छ हामीले हेर्दा हेर्दै होइन, त्यस्तोहरू चाहिँ नबनाइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि।
त्यो सब गरेर नै भाइरल हुने र त्यो सब गरेर नै फेमस हुने छैन नि त है। कतिजनाले एउटा टेबलमा बसेर मोमो खाएर पनि होइन, यसरी बनाएँ मैले, आज हामी मोमो खाँदैछौँ, कति राम्रो होइन, त्यो देख्दा कति भोक लाग्छ हामीलाई पनि होइन। त्यसमा पनि छ मान्छेले जान्यो भने है। अनि धेरै राम्रो राम्रो मेसेजहरू तपाईँले दिनुहुँदैछ है। तपाईँसँग बात गरेर चाहिँ धेरैभन्दा पनि धेरै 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 राम्रो लाग्यो। अनि तपाईँको चाहिँ इन्स्टामा रिल्स त मलाई मन पर्थ्यो मन पर्थ्यो, प्लस तपाईँको युट्युबमा भोइस र तपाईँको जुन चाहिँ हाँसो छ नि, त्यो देखेर चाहिँ मै पनि हो इन्सपायर हुने कि यति खुसी, किनभने तपाईँहरूलाई देख्दाखेरि हामी भुलिन्छौँ क्या, अब युट्युबहरू हेर्दाखेरि भुलिरहेको हुन्छ नि त नि, कतिवटा भइरहेको हुन्छ माइन्डमा, तर युट्युब हेऱ्यो भने एकदम फोकसले यो गरेँ यो गरेँ वाउ भन्ने खालको टाइपको। अनि भन्नुपर्दा, विशेष कुरा भन्नुपर्दा एज अ म्यारिड वुमन भएर पनि तपाईँले आफ्नो घर सम्हालेर पनि तपाईँले यो फिल्डमा गएर हामी पनि यसरी जिउनु सक्छु भन्ने खालके टाइपको तपाईँले गरिदिनु भएको छ। र अहिलेको समाजमा भने कतिजना दबिएर बस्नु भएको छ, दबिएर बस्नु भएको छ मतलब कि आफूले चाहेर पनि गर्नु नपाउने हुन्छ होइन। अब कतिजना त अब बिचराहरू भन्ने खालको टाइपको हुन्छ, यो चाहिँ हामी म्यारिड वुमनले मात्रै बुझ्छौँ के बिचरा हो भन्ने चाहिँ होइन, कतिवटा कुरा चाहिँ लाइक। अन्त उनीहरूको लागि चाहिँ तपाईँ एउटा, उनीहरूले चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ धेरै इन्सपायर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँको कमेन्ट पनि मैले हेर्दाखेरि पढ्दाखेरि इच्छा लाग्छ नि त कि मेरो मात्रै सोच यो हो कि अरूले पनि सोचिदिन्छ कि भन्ने खालको पाराले हेर्छु। र धेरैजना इन्सपायर भइरहेको हुनुहुन्छ, धेरै जग्गाबाट तपाईँलाई माया गरिरहेको हुन्छ है। अनि आज चाहिँ म पनि तपाईँको यहाँ सामने बसेर तपाईँसँग यसरी बातचित गर्नु पाउँदा, नजिकैबाट तपाईँको भावनालाई र तपाईँको जुन चाहिँ थट्सहरूलाई सुन्नु पाउँदा, सोच्नु पाउँदा चाहिँ एकदमै धेरै खुसी लाग्यो। र अहिले चाहिँ हामी भने आफ्नो सोको अन्तमा आइपुग्यौँ है। अन्त त्योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ हाम्रो सिल्भर लाइनिङ पोडकास्टमा बाङ्गो कुरामा आएर चाहिँ कस्तो खालके फिल भइरहेको छ, कस्तो के फिल भइरहेको छ भनौँ न, अलिकति रिभ्यू दिनु सक्नुहुन्छ?
फर्स्ट अफ अल त thank you so much है हजुरको इन्टायर टिमलाई नै होइन, मलाई एकदमै खुसी लाग्यो। अब मैले त्यही भनिहालेँ होइन, एज अ एउटा लोकल आर्टिस्ट होइन, हामीले एउटा आफ्नो मनको के भन्नु भावना राख्ने जग्गा या त भावना पोख्ने जग्गा होइन, कि त आफूलाई मनमा लागेको होइन राम्रो नराम्रो कुराहरू भन्ने जग्गा दिनुभएकोमा होइन एकदमै खुसी लागिरहेको छ होइन। सो एउटा सम्झेर बोलाइदिनु भयो, त्यो नै मेरो लागि त एकदमै ठुलो कुरा हो होइन। अन्त अब रिभ्युज त अब कसरी दिने र है, अब म पनि भर्खरै देख्दैछु हेर्दैछु, जे होस् राम्रो गरिराख्नु भएको छ तपाईँहरूले होइन। अब फ्युचर डेजमा अझै योभन्दा मजाले गरेको हेर्नु पाऊँ है। मेरो साइडदेखि पनि हजुरहरूलाई एकदम बेस्ट विसेस छ।
Thank you so much.
हजुर हुन्छ, you're most welcome.
र हाम्रो तपाईँ र मेरो बातचित हेरिराख्नु भएको अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, स्पेसली त उहाँहरूको एउटा मायाले नै गर्दा म यहाँ आइपुगेको है। मेरो भ्युवर्सहरूको मायाले नै म यहाँ आइपुगेको। मैले अब कति मान्छेको राम्रो नराम्रो भए पनि पोजिटिभै साइड बेसी पाएको छु, सो that म त्यसमा जाने एउटा अलिकति मलाई विलिङ पावर पनि बेसी भयो होइन। त्यही भएर म यहाँसम्म आइपुगेँ। Thank you so much यति धेरै माया दिनुभएकोमा, ट्रस्ट गरिदिनु भएकोमा है। अन्त आउँदो दिनहरूमा तपाईँहरूले चाहेकै जस्तो र तपाईँहरूले सोचेकै जस्तो एउटा कन्टेन्ट होइन, भिडियोहरू लिएर आउनु पाऊँ, केही राम्रो कुराहरू गर्नु पाऊँ, एउटा समाजको लागि केही राम्रो हुने कुराहरू गर्नु पाऊँ, त्यति नै भन्न चाहन्छु। Thank you.
हुन्छ, यति भन्दै आजको हाम्रो सिल्भर लाइनिङ पोडकास्ट, ए सरी, यहाँ चाहिँ एकदमै सकिनँ। यो चाहिँ हाम्रो सिल्भर लाइनिङ पोडकास्टको होल टिमबाट चाहिँ तपाईँलाई एउटा सानो टोकन अफ लभ है। यो चाहिँ मलाई तपाईँलाई दिँदा नै यहाँ मुखमा थुक आयो भनौँ न, किनभने यो चाहिँ गोर्खासको पिक्कल हो नि त होइन। अनि यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई, अनि यो चाहिँ अनलाइन पनि पर्चेस गर्नु सक्नुहुन्छ तपाईँले
है। ओके, हुन्छ। Thank you so much.
You're welcome. मजाले खानुहोस् होला। डाइटमा छु भन्दै थियो, तर यसमा चाहिँ उयो नगर्नुहोस् होला, किनभने एकदमै टेस्टी छ अरे नि।
हुन्छ, thank you. Thank you so much है। मलाई अब यहाँसम्म सम्झेर त बोलाइदिनु भयो, अझै माया पनि दिएर पठाउनु हुँदैछ हो। म चाहिँ बिर्सिने छैन।
बट्टा नफ्याँक्नुहोस् है।
एकदम फ्रेम गरेर राख्ला जस्तो भयो त है। हुन्छ, thank you so much.
अनि अर्को कुरा चाहिँ तपाईँले यसलाई टेस्ट गरेर चाहिँ अन्त यसको रिभ्यू तपाईँले दिनु सक्नुहुन्छ।
ओके, ल, फर स्योर है। अहिले भरे खाएर भन्छु है त्यसै।
र यो एपिसोडलाई पनि माया गरिदिनुहुन्छ भनेर धेरै आशा राखेकी छु। र हाम्रो सिल्भर लाइनिङ पोडकास्टको च्यानललाई पनि सब्सक्राइब गरेर तपाईँहरूको आफ्नो मनको कुरा र के कसो अझै हामीले लिनुपर्ने हो भन्ने तपाईँहरूको बातलाई पनि कमेन्ट सेक्सनमा गएर दिनु सक्नुहुन्छ र आफ्नो परिवारमा र आफ्नो साथीभाइहरूलाई पनि हाम्रो यो पोडकास्टलाई सेयर गर्नु सक्नुहुन्छ। र अहिलेलाई भने चाहिँ बिदा दिनुहोस्। Thank you so much.
नमस्ते।